सकसक गरेको यहाँ बस न छोरी, गाई हेर्न आएको मान्छे किन चकचक?
नै के गाई त उता काकाले हेर्नु भइरहेछ त, अनि एउटा गीत गाउनु न के नाच्छु।
कस्तो के यो त नक्कली नै आउँछ। ए भगवान्, के गीत गाउने त अनि?
तपाईँले अस्ति नै त्यो भेरी र कर्णाली के।
ए त्यसो भए त राम्रो नाच है त, म गाइदिन्छु। ए खाना म त पिरो र अमिलो पिरो नि, अमिलो पिरो नि, नाच्न आयो युमिना हिरोनी भेरी र कर्णाली, कहिले कासो मायाको गाउँतिर मायाउनु पर्ला नि। त्योभन्दा त आउँदैन है छोरी भयो। होइन त, यी मान्छेले देख्यो भने के भन्ला?
अनि अर्को गीत गाउनुहुन्छ नि?
योभन्दा त आउँदैन के छोरी।
अर्को भएको गाउनु न, एक्लै हुँदा त कति गाउनुहुन्छ, म चप्पल फुकालेर नाच्छु होला।
यो मान्छेहरूले देख्दा त के भन्ला हो, आमा छोरी मजाले यहाँ टिकटक बनाएको जस्तै गीत गाएर बसेका छन्, गोठा लगाएको मान्छे भन्ला भनेर नि।
ए के हुन्छ
ल ल म अर्को भएको गाइदिन्छु त्यसो भए।
गाउनु त?
जे भने नि निदाउ, जे भने नि रिसाउने थिएन, त्यही कुराले निदाउनै सकेन, चल्यो बतास डाँडै पिपालुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, जे चोरी लाने माया कता छ, जे भने नि रिसाउने थिएन।
मनै छोरी लाने माया कता छ थिएन।
के हो तपाईँको आमा छोरी त पुरै गीत गाएर नाच्नु भएको त अनि।
आउनु न आन्टी, तपाईँ पनि नाच्नु न।
कहाँ हिँडेको?
पाइने है, म त घाँस काट्न तपाईँहरूको गाई चराउनु ल्याउनुहुन्छ, कति सजिलो है, दिनभरि चर्छ। एक भारी घाँस भए भयो, म त 10 भारी घाँस काट्दा नि मेरो सासू सन्तुष्ट हुन्न, कति अलक्षिणी भयो क्या मेरो सासू त भाइ।
ए मेरो त आनन्द छ, ऊ दिनभरि चराउने हो भरे।
हाम्रो नि फुकाम भनेको जुकाले टोक्छ अरे, मान्छेलाई जुकाले टोक्दा केही भएन, अब त गाई बस्तुलाई जुकाले टोकेर के चाहिँ हुन्छ र है?
अनि अल्छी लाएर बसेको हेर्नु न, छोरी नाच्ने भनेर गीत गाऊ कि गीत गाऊ भने नजानेर भए पनि गीत गाइदिएको आउनु नि, गीत एउटा गाइदिउँ भाइ।
मामा फेरि एकचोटि गाउनु न, नाच्ने के।
ल के गीत गाउने हो, के गीत हो, म त झन् जान्दैन। एकातिर यहाँ ज्यान दुखेछ, हिजो खेत रोपेको भ्याइयो रोपाइ,
हाम्रो त भ्याइसक्यो हाम्रो
तिज लाए जस्तै लाग्ने भाइ, यो हरियाली यो घाँस पलाएर यो सबै हुँदाखेरि अझै झरी पर्दा त तिजकै झल्को आउने रहेछ।
त्यही।
माइत जान मन उफ्रु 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 भएर बसी खप्नै छैन त।
अब माइत त जाने भनेको त हो नि, अब भनेको जस्तो राम्रो किन्न पाएको छैन साडी एक जोर।
किन्न त त्यस्तै हो, म त सासूले पठाउन नि के गर्छिन् भाइ, कति जान मन लाग्छ अहिलेबाट के भयो, अझै साउन लागेको छैन, माइत जान मन लाएर केही छैन फेरि यहाँ।
अब माइत त जान त मन त लागेको छ नि, के गर्नु मेरो त एकछिन के।
मम्मी एउटा गीत गाउनु न।
जे छ त्यही लाएर जाने हो कि अहिले आफ्नो माइत जान नि के को राम्रो चाहियो र।
अब आफ्नो आमा छैन, अब दाइ भाउजूले अब भाउजू जस्तो के चाहिँ राम्रो गरेर जान्न हो सुन त म त।
हो र फेरि त आमा त हुनुहुन्छ के रे, तर यता सासु आमैले फेरि मुन्टीमा दिन्दिन होला। नचलाउ नानी डोको, ल नाच ल, आऊ नाच ल, ल गाउन त, म त ताली बजाइदिन्छु, मैले जान्दैन। ल रतौलीको भए अलिअलि जान्दा चाहिँ, अरू त म त जान्दैन।
ए
ल आऊ नाच,
जे आउँछ त्यही निकाल्नु नि त ल, म पनि अनि सहयोग गरिदिन्छु।
मैले जान्दै जान्दैन भाइ।
मेरो अलिक गाउँलेले देख्यो भने के भन्ला कि,
आ के भन्ने हो, मेरो सासू त वहीँ घर मोरी छिन्, वहीँ चिया पकाएर खान्छ, गएर घाँस लिएर आइज जा भने कि हो। त्यो चुलामा पसेपछि अब निस्किन जान्दिने बिरालो जस्तो क्या, खोतार र बिलो ऐनामा पस्छ है तातो खोज्न, त्यस्तै छ। अब त्यो निस्किने, म त एकछिन रमाइलो गरेर अनि घाँस काटेर जानु पर्ला। अब बर्खाको घाँस पिर भइन, हिउँदामा भए पो डोको पुऱ्याउनै भर्नै गाह्रो हुन्छ त, बर्खामा त जति हुन्छ सपसप्ती पार्ने जाने त हो नि भाइ।
मम्मी गाउनु
के भएको के तपाईँको सासु त एकदम छुच्ची। त्यो के अरे
खै मर्दै मर्दिनँ म त, यस्तै अजम्बरी हो जत्तिकै गर्छिन हौ छ्या।
पहिला पहिला त ऊ के अरे बुहारीहरूलाई नि माइत जान्छु भनेपछि एक हप्ता अगाडि, कुनाको त 15 दिन अगाडि पठाइदिन्छन् है।
पठाइदिन्छन् नि।
अहिलेको सासूहरू के भएको, बरु म त सासू ससुरा नभएकै ठाउँमा आइपुग्यो है, मलाई त आनन्द छ, बरु जतिखेर गए पनि म आफ्नै खुसीले हिँड्न पाउँछ।
के पाउँछ यो सासु ससुरा पनि कोही कोही कुराले चाहिँ एकदम झ्याउ नभए नै हुन्थ्यो जस्तो लाग्ने के भाइ। ल नाच नाच छोरी, ल ल के गीत गाइदिने भन त ल।
ल उठ नाच ल।
मुखै तितो बनायो तिते
यो तिते करेलीले
आउनु न आन्टी, तपाईँ पनि
करेलीले, म त के नाच्ने है, मलाई मान्छेले के भन्छन्
मलाई ल्याठै बनायो झिमझिम
न नाच्नु न,
करेलीले।
परेलीले,
ल तिमी नाच के
आउनु मम्मी,
नाच नाच कम्बरै भाँचेर
भाँचेर
आउनु न,
नाच नाच।
आउनु न।
पाखन म चाहिँ गीत गाउँछु के आन्टी र आन्टी र तिमी उ
नै के
ल आऊ न त गीत गाउँदै नाच्दै गरौँ ल आऊ।
गर्न के भन्छन् हो हेर्नु
तिजै झन् मलाई त यसै माथिबाट मनमा कुरा खेल्दै आएको कि यस्तो हरियाली पलायो यस्तो भयो तिजलाई पानी आ, म त पानी आने रमाइलो मानेको छु तिज लाए जस्तो लाएर।
लु। सेतोमा कै ढुकुरले निल्दैन हाम्रो गीता छ्याउटु पाइ मिल्दैन तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। होइन तिमीहरूलाई त कति नाच्न आएको के हो, फेरि तिमी भन्न गएछ।
गीत आउँछ नि त तिमीलाई भइगयो त। ल आऊ तिमी तपाईँ जे भने नि हामी हाम्रै हो कि। ल गाउ त एकछिन नाच्न पर्यो, धेरै पो वर्ष भयो त म त ननाचेको त। ल बसेर गाउँ गाउँछिन् कि हामी नाच्ने, ल गाइदेऊ त।
ल
ए बा माइत
सिङ्गा माछा सिङ्गैमा सिलेर नाच नाच दुई बहिना मिलेर तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले मलाई लाठै बनायो झिमझिम परेलीले।
दुईजना मिलेर तिते
ए
के हो पारा?
के गरे यो? के रमिता कसलाई देखायो जात्रा? दसैँ न तिहार कुनी के भने जस्तो।
दसैँ केलाई चाहियो, तिहार केलाई चाहियो, हामी त जतिखेर भन्यो त्यतिखेर नाच्छु त।
तिमीलाई लाज लाग्दैन? तिमी नाच नि त, मेरो बुहारीलाई चाहिँ किन नचाउनु पर्यो?
के
उसले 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 नचाएको होइन क्या, म नाचेको यहाँ आउँदै गर्दाखेरि।
चुप लाग, यही हो बिगार्ने, मेरो बुहारी बिगार्ने यही हो। घाँस काट्न आए मान्छेलाई चाहिँ के को नाच्न भनेर ताली बजाएर खुबै।
पानी पर्यो पानी पर्यो।
हामी भनेको हामी आमा छोरी नाच्दै थिए, तिम्रो बुहारी आएर यहाँ म पनि नाच्छु नि त गीत गाउन त भने, त्यही भएर मैले नाचेको, मैले बिगारेको छैन। के छोरी मान्छेले चाहिँ
तिम्रो काकालाई छाता लगाइदेऊ रे, उहाँ चिच्चा छन्।
जाऊ के बुहारी मान्छेले चाहिँ नाच्नै नहुने, बुहारी मान्छे चाहिँ गीतै गाउन नहुने भनेको चलनमा के लेखेको छ?
नचाहिने कुरा नगर कि आमा।
ओहो
तँ चाहिँ के भएको त चाहिँ घाँस काट्न आएको या नाच लाउनलाई आएको?
तिमी त चिया खानलाई भित्र मरेको थियौ त, फेरि कहाँबाट आइपुग्यौ यहाँ?
चिया खानलाई आएर म बसिरहन्छु, तेरो पारा पनि ठिक छैन, त्यसको पारा पनि।
ए यता सुन्नु न हौ काकी,
चुप लाग, के सुनिरहने, किन सुन्ने?
यहाँ चुप, कति हल्ला गरेको के काकी बरु
म त पहिला स्कुलमा नि कति नाच्ने गाम्ने गर्ने है, गाउँतिर पनि तिज आएपछि बिहा गरेर आएपछि जेलैमा थुने जस्तो गरेको थियौ।
जान त तेरो स्कुलमा गएर नाच, किन आएको त बिहा गरेर?
अहिले यहाँ आमा छोरी गीत गाएर बसेर रहेछन्, त्यो सुनेर मलाई नि नाचौँ नाचौँ लाग्यो, नाचे। के ठुलो कुरा भयो त, नाच्नै नहुने के? यहाँ छोरा मान्छे सारो नाचेको भए पो भन्नु हो कि नै भन्नु त?
त्यही त भने बरु चुप पलाएर सासु बुहारी
पानी परिसक्यो, घाँस काटेर ल्याउने ल्याउने भनेको त यहाँ मजाले नाचेर यो चाहिँ हो क्या बिगार चाहिँ यो चाहिँ हो, मेरो बुहारी बिगार्ने चाहिँ यही हो,
बिगार्ने मैले होइन, चुप पलाएर यहाँ झम झम नाचौँ, बिगार्नेको कुरा होइन, चुप पलाएर यहाँ राखेको छु नि त, अल्छी नाच्नु यहाँ नाचौँ के गीत गाउँ, अहिले पछि काट्दा हुन्छ कुर्कन।
यही हो, यही हो बिगार। घाँस काट्न पठाइदिए यसलाई, घाँस काट्न पठा, पर्दैन, यसलाई घाँस काट्न पठा, तँ घाँस काट्न जा,
मामा
तपाईँ नि नाच्नु न त आमा, आउनु
तँ जा, म नाच्दिनँ, तँ जा घाँस काट्नलाई, छुट्टा घाँस काट्न जा,
पनि नाच्नु न के,
होइन के भएको के काकी?
तँ गइहाल्छ घाँस काट्न गइहाल्छ।
नाच्नु आन्टी आउनु न, नाचौँ के, एकछिन नकाट्नु के
तँलाई त मैले उहाँ घाँस काट भनेको थिएँ त्यो बारीमा, तँ चाहिँ नाच्नको लागि यहाँ आएको, जा घर यो चाहिँ छिटो यसलाई पठाउँदिनुहोस्, पठाउदिनुहोस् घाँस काट्न।
होइन त्यहाँबाट त्यस्तो न उसले पठाएर जाने नपठाएर नजाने होइन के
तैँले गर्दाखेरि हो, तेरो बाख्राले सबै मेरो मकै खाएको थियो अस्ति पनि, तेरो पारा यस्तो रहेछ र त।
मेरो बाख्रै छैन, मेरो पाँचवटा गाई छ, मेरो देवरले हेरिराख्नु भएको छ के को?
त्यही गाईको बाछा बाछीहरू खायो मकै।
भयो त आमा नकराउनु, म घाँस काट्छु, हिँड्नु जाम।
जा तँ जा न, तँ जा, तँ जा।
गुर्कन फेरि एकछिन गीत गाउँ के?
नाइके नै जानु के तपाईँ, जानु जानु के जानु तपाईँ।
यही हो बिगार्ने, यही हो। चुप लाग भने,
आन्टी एकछिन नाचिराख्नुहुन्छ के, जानु
चुप लाग है, चुप लाग।
मलाई नि गीत मलाई नि एकछिन नाच्न त मन लागेको रे आमा,
नाचिरहेको थिइस् त,
एकछिन नाच्न दिनु न।
भर्खरै सुरु गरेको थिएँ आइहाल्नु भयो।
छुट्टा छुट्टा परे छैन।
बारीमा फुलेको तोरी नाचिदेऊ न कमला
यही हो क्या, यही हो, यही हो।
एकचोटि नाच क्या आमा,
एकचोटि तिते कारेलीले मुखै तितो गरायो तिते कारेलीले मलाई लाठै बनायो झिमझिम पारेलीले।
तँ चाहिँ घाँस काट्न जा न त,
हेर त गीत गाएपछि कति हाँस हाँस नाचौँ नाचौँ मन लागेको छ, हाँसेर है कति खुसी भएको। ल न छिटो
नाचौँ क्या आमा,
छिटो जा न, यो घाँस काट्न जा, एकछिन नाचो
एकछिन नाचोस् न के आमा,
जाउँ न त जाउ सुनिता।
जा, घाँस काट्न जा क्या, घाँस काट्न जा,
मारी
अहिले पछि घाँस काटेर आउनु
छिटो जा
मारी
ल आन्टी।
घाँस काट्न,
मारी पठाइदिन्छु म ल।
हिँड्नु क्या तपाईँ पनि हिँड्नु न त।
ओइ छिटो घाँस काट भनेको जा, म यसलाई गाली गरेर आउँछु के, तँ जा।
ओए
किन गाली गर्नु पर्यो त उसलाई, उसलाई गाली गर्नै पर्दैन।
यता सुन्नु के काकी, यता आउनु न हो, म एउटा गीत गाउँछु क्या।
आउनु न आमा जाम।
यसलाई
एउटा गीत गाउने रे, नाच्नु न एकचोटि, एकचोटि नाच्न दिनु
चुप लाग,
चुप लाग त।
न।
यस्तो पाराले त
सानो सानो
मलाई नि नाच्नु,
यसले नाच्नु हुँदैन त।
लसुनको बोटी सासु भरी नाचिदेऊ एकचोटि तिते कारेलीले। कस्तो के काकी पनि एकचोटि
गइ के त्यो गइ, त्यसलाई नाच्न दिनु हुँदैन के?
सासु बुहारी नाचेको भए त
कहाँ बुहारी साना थियो, मैले त त्यसको रिसले पो तँलाई गाली गरे जस्तो गरे त। ल गीत गा त एकचोटि, अब त गइहाल्यो नि, गइसक्यो। ल गा त म नाच्छु।
सानो सानो लसुनको बोटै कति राम्रो नाचेको, एकचोटि तिते करेलीले मुखै तितो गरायो तिते करेलीले, मलाई लठाई बनायो झिमझिम परेलीले, मलाई लठाई बनायो झिमझिम परेलीले। ल अब गीत निकाल्नु तपाईँ। ओ थाक्यो बा तपाईँ यस्तो राम्रो।
मैले त्यस्तो त्यो तेरो गाईले खायो भने मात्रै हो क्या, त्यसलाई चाहिँ पठाउनु पर्छ क्या। कहाँ बुहारीलाई नाच्न दिनुहुन्छ त अहिले? बुहारीलाई टाउको टेकायो भने त भोलि फेरि के गर्छ त्यसले त?
म त कस्तो
त्यस्तो बानी लायो भने त दिनदिनै गर्छ भनेर के।
गीत निकाल्नु क्या, त्यो बुहारी गइसक्यो घाँस काट्नु।
गइसक्यो गइसक्यो, अब त गइसक्यो।
ल म त थाक्यो, गीत निकाल्नु क्या, अब म नाच्छु क्या।
हो
अँ अब म चाहिँ गीत गाएर मात्रै बस्नु, नाच्नु ननाच्नु।
खै नाचेको खै कम्मर भाँचेको लाली जवान कहिलेलाई साँचेको।
नाचेको तिते करेलीले मुखै तितो
मुखै तितो गरायो तिते करेलीले, मलाई लठाई बनायो झिमझिम बारेलीले।
मैले आफू चाहिँ मलाई धकेलेर तिमी त नाच्ने रहेछौ त अनि मैले नाच्ने हो, तिमी नाच्न हुने म नाच्न नहुने
आन्टी नाच्नु नाच्नु।
लु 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 म गीत निकाल्छु, सासु बुहारी नाच्नु।
हो कि आमा?
लु
किन रिसारिस गर्ने? एकछिनलाई बिर्सिम, तिमी नाच्ने मलाई पठाएर अनि म चाहिँ घाँस काट्न मन लाग्छ।
तँ हेरेर बसिरहेको थिइस्,
लुकेर हेरेको थिएँ त्यहाँबाट के गर्ने हैछौ, मलाई किन पठाइन् भनेर।
पानी पर्नु लागिसक्यो, घाँस काट भने
घाँस काटेर थुपारेर आएको हो,
पानी पऱ्यो नि म भिज्दै काट्छु कि आमा, फटाफट एकछिन त नाच
घाँस काटेर थुपारेर आएको हो।
गएको त निकै छ।
होइन तर एकछिनमा गएर काटिहाल्छु नि, बर्खाको घाँस के हो र भनेको के।
हल्ला नगर न भाइ, मान्छेले सुन्दैन के। लु सासु बुहारी नाच्नु त।
ल आमा आऊ नाचौँ के एकछिन,
ल
ल म ताली बजाउँछु।
आऊ नाचौँ ल।
म गीत निकाल्छु के
अँ ल
म नाच्न त नाच्छु,
सानो मान्छे।
अँ
तर तिजमा चाहिँ चाँडै माइत जान्छु नभन है त, फेरि नभनोस् नि।
भन्दैन कि ल ल हे
ए
मलाई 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 के माया गरेर राख्नुपर्छ
बा सासु बुहारी मिलेर नाच्ने ल,
छिटो छिटो।
नि त, म नाच्न दिइहाल्छु नि।
मैले माया गरिदिनु त तिमीलाई। ल छिटो नाच, मैले मुड फेरिन नि सक्छ क्या यिनको गीत निकाल त।
ओ हो त भने म बसेर गाउनु पर्यो।
ल ल आमैले झन् राम्रो निकाल्छिन् गीत।
आयामा थाक्यो के।
ल आमै
सानो सानो लसुनको बोटी सासु बुहारी नाचिदियो एकचोटि तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। लसुनको बोटी सासु बुहारी नाचिदियो एकचोटि तिते करेलीले, मलाई तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
ल
ए यो दुईटालाई त म त गीत गाएको पछि त रात दिन गएको पनि थाहा छैन। हिँड छोरी पानी पऱ्यो सासु बुहारी।
मम्मी एकचोटि गीत गाउनु न, म नाच्छु के। एकचोटि गीत गाउनु न प्लिज प्लिज।
लु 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 नाच नाच।
गाइदेऊ कि गाइदेऊ ल।
सुपारी काटेर खानु सासु बुहारी अब त घर जानु,
तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठाइ बनायो झिमझिम पारेलीले, मुखै तितो खानु सासु बुहारी अब त
मुखै तितो मलाई लठाई बनायो झिमझिम काटेर
घर जानु
घर जानु तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लठाइ बनायो झिमझिम पारेलीले।
मलाई लठाई बनायो झिमझिम परेलीले। मान्छेले गीत गायो भने उकेर मजाले नाच्ने, गाउँदैन।
गाउन एकछिन।
अघि चाहिँ झगडा गर्ने, अहिले चाहिँ ओहो सासु बुहारी यत्तिकै मेरो गाईले उकेर गोठ पुगिसक्यो होला, पानी पर्दा हिँड छोरी हिँड।
Bye aunty, bye.
अब दुवैजना नाच्नु, दुवैजना गीत गाएर बस्नु।
Aunty पछि पछि जाउँ ल।
जा जा, मेरो मकै खाइसक्यो होला तेरो गाईले, जा छिटो जा, छिटो जा,
बाई बाई।
अघिसम्म चाहिँ मैले गीत गाउँदा चाहिँ मजा आयो, मजाले नाचेँ इसी इसी गरेर।
छिटो जा, छिटो जा। फेरि आन, फेरि आन।
हिँड छोरी।
तँ घाँस काट, त घाँस काट छिटो, काट काट छिटो।
पानी आयो आमा, घर जाम भिजिन्छ।
गयो हुँदैन, घाँस नली त जानै हुँदैन, हुँदैन।
यस्तो पानीमा त के गरेर काट्ने हो र?
काट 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 छिटो छिटो घाँस काट, काटेर मात्रै आइज नि फेरि।
घर जान्छु, आएर काट्छु, आएर काट्छु म त आएर काट्छु के आमा, पानी भित्र भसी आएर काट्छु के।
ऊ यहाँ काट, यहाँ काट, यहाँ काट। होइन होइन होइन, म जान्छु त, काट है, पर्दैन अहिले, काट छिटो काट।
मैले एक टकासँग डोको भोट्थेँ, किन तिमी नाच्यौ त?
तँ किन हाँसिस् त म नाच्यो भनेर? अघि नै काटे भए भरिसक्थ्यो।
तिमी नाच, म त काट्दैन, तिमी काट नि त।
ल काट, यो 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 हाँस, यो यो काट भने पानी परिसक्यो।
तिमी नि यहीँ उभियो है त, ल उभिराख है त, भिजेन दुइटै भिज्ने है त, दुइटै भिज्ने है त।
छिटो काट छिटो। ल म उभिएको छु, ल काट त, काट त, काट त छिटो। ल ल ल काट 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 छिटो काट छिटो काट भनेको।
नकाटी जाम भने नि गाली गर्ने होली नि एकछिन। आफूलाई नि नाच्न त मन लाग्दो रहेछ नि बुढी त्यस्तो गरेर, अझै मलाई चाहिँ नाच्न नदिएर आफू मात्रै नाच्न खोज्ने कस्ती हुन् के। उनको नि मनमा त्यस्तो मेरो जस्तै भावना त हुँदो रहेछ त, नाच्ने गाउने रमाइलो गर्ने। फेरि बुहारीको अगाडि नाचेको आए चाहिँ के हुने रहेछ तिनलाई? के मैले ननाच भन्दैन तिनले जस्तो। झन् दुईटा सासु बुहारी मिल्ने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने हुन्छ नि त। अनि मान्छेले हेर्दा नि ओहो सासु बुहारी साथी जस्ता कति राम्रा भन्छन्। ए त्यसै आफ्नो बुहारीसँग चाहिँ झगडा मात्रै गर्न खोज्ने, अनि गाउँलेसँग चाहिँ फेरि गीत गाइँदैन नाच्छु भन्दै नाच्ने, त्यस्तो जानेको के। आधी ढोको बनाउँछु र लिएर जान्छु, जेसुकै हुन्छ। तिनलाई चाहिँ चरीले भिज्ने, मलाई नभिज्ने हो र। तिनले भुलाएको त हो नि। म त एकैछिन घाँस काट्छु अनि के अरे एकैछिन नाच्छु गाउँछु अनि घाँस काटिहाल्छु भने थिएँ। यो पानीको झोल दरिद्र पनि ऐसा घाम लागेको थियो भर्खरै, के आएर मरेको त। एकैछिनमा चाहिँ यस्तो झरी पर्ने हो त। अलि बेर नपर्दै भए एकछिन नाच्थ्यौँ गाउँथ्यौँ रमाइलो गर्थ्यौँ। अनि हतारमा काट्दा गाह्रो हुन्छ। पाखुरा गरेर काट्नै सकेन। ठुलै पानी पर्ने भयो, पानी त नरोकिने भयो, जान्छु म त यति लिएर। एकछिनलाई हालिदिनलाई भयो के अरे गाईले। हस् यति लिएर जान्छु, भिजेर के गर्ने हो र। कस्तै हुन् के उनको ज्यान चाहिँ ज्यान, मेरो ज्यान चाहिँ फलाम जस्तो गर्ने के। अब सेन्डोकोमै हालेँ जान्छु अब।
अनि आमा र बुढी कहाँ गयो होला? ढोका साँचो लगाइदिएको रहेछ। मैले पनि साँचो पनि बोकिनँ। पानी पनि आइरहेछ। न घाँस काट्नु गयो कि एकजना घाँस काट्नु गयो कि
बाबु
दौडेर आउनुभयो त साटो जाने गरे।
घाँस काट्नलाई पठाएको, म यहाँ चिया खाँदै थिएँ, घाँस काट्न पठाएको त तेरो बुढी त ए त्यहाँ हेरी साध्य होइन। जात्रा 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 बाबै जात्रा, के ढोका खोल्नु एकछिन त म त हेरेर सक्नु छैन। त्यो पल्लो गाउँकी कुमारी त्यस्तै, त्यसले को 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 देवर जेठाजु त्यसका गोठाला कुन कुन हो ल भर पल्लोहरूको सबै लगिचेर त्यहाँ त गीत गाएर नाचेर तेरो बुढी चाहिँ नाच्ने डोको रित्तै त्यस्ता राखेर त्यहाँबाट छम छमी नाचिराखी त्यो केटाहरू बटुलेर। तेरो बुढीको चाहिँ निको चाल छैन छोरा,
तपाईँलाई के भन्दैछ? मेरो बुढी त्यस्तो खालको त छैन त।
छैन। म त्यही भएर विचार गर्नु त त्यसै भन्छस् जहिले पनि मेरो बुढी ठिक छ ठिक छ भन्छस्। म उयो अनि पानी पनि पऱ्यो, त्यसको सल ओढेर दौडिँदा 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 अहिले त अलिक बिदो भयो पानी पनि, छिटो छिटो गरेर आएको।
कुमारी पनि आएको थिए।
गोठालो गाएर चाहिँ भने त्यसको को को अरू त्यो देवरहरू के के पर्ने पनि लगाएर चाहिँ, अनि उसको छोरी पनि लगाएर चाहिँ त्यहाँबाट त उनीहरू त गीत गाएर मजाले नाचे ठाउँमा त्यो केटा मान्छेहरू तिनीहरूसित गीत गाएर नाचे ठाउँमा त्यो नाच्ने हो त हाम्रो बुहारी, के बाँकी त त्यो?
अनि तिमी चाहिँ कसरी थाहा पायो त?
अनि थाहा पाउँदैन त, सधैँ त्यस्तै गर्ने गरेर रहेछ क्यारे घाँस काट्न जाँदाखेरि। आज त गाउँका मान्छेले पनि देख्न नसकेर मलाई फोन गरेर ए तिम्रो बुहारी त यस्तो छ हेर्न आऊ नपत्याएदेखि भने। अनि म त दौडिँदै चिया खाँदा खाँदै ढोका लगाइदिएर गएको।
सधैँ बढेको पछि पछि मात्र लाएर हिँड्नुहुन्छ, त्यसरी हिँड्नुहुन्न के? त्यसो नाचेको पनि होइन, त्यो नाचेको पनि होइन होला।
नहिँडेर के गर्ने त?
त्यो एकछिन त्यो कुमारसँग भेटेर गफ गरेर बस्यो होला।
होइन मेरो आँखाले देख्दैन क्या हो, के सोचेछस् तैँले?
ल ल भरे बढी आउँछ, म एकचोटि म बढीलाई सम्झाइदिन्छु।
तँ त छोरो छ क्या, के गर्नु अब? बाबुआमाले दिएको केटा छोडेर राईसित पहिला आएको, यस्तो छोरा पाएँ गोज्याङ्ग्रो, यस्तो यस्तो बोली कस्तो, खालि जे भन्यो त्यही पत्याउँदैन, मैले भनेको कुरो होइन होला होइन होला मात्रै भन्छ।
तपाईँको आँखा त्यो त्यस्तै थिएन के? त्यस्तो खालको मान्छे थियो त।
जस्तो पनि बिग्रिन्छन् क्या त्यो कुमारीले गर्दाखेरि हो, काम नलाग्ने चाहिँ त्यो रचे।
मान्छे मात्रै यत्रो हो, त्यो त कति केटाहरू लिएर गोठालो गयो भन्ने, गाई कसको बारीमा गए पनि थाहा छैन। अस्ति नै हाम्रो मकै सबै गाईलाई खुवाइदिने पनि त्यही हो। त्यसरी गीत गाउँदिरहेछ मान्छे बटुलेर, केटा केटी जो पनि क्या बुढा जस्तो खाले मान्छे पनि कस्ता कस्ता हुन्। ए त्यस्तो भुस्टिक्रे केटाहरूसित तेरो बुढी नाच्ने फेरि यसो गरी गरिकन नाच्ने यसरी छमछमी हेरी साध्य हो र। अनि गाउँको मान्छेले त देख्न नसकेर मलाई फोन गरेका नि।
म अब जान्छु कुमारीलाई गाली गर्नुलाई। त्यो अनि कहाँ अनि जत्रो भए अनि बोलाएर अनि भुलाउने त्यस्तो काम गर्नुहुन्छ कुमारीले।
अनि त्यहाँबाट त ए घाँस काट्दिनँ काट्दिनँ म काट्दिनँ, म त नाच्ने हो नाच्ने हो, म त स्कुलदेखिको नाच्ने गरेको थिएँ भन्ने तेरो बुढी त्यस्तै। अनि त्यो कुमारी फेरि बुहारीलाई नाच्न दिनु पर्दैन, तिमी जस्तै बस्नुपर्छ घर, हामी त नाच्ने हो, रमाइलो गर्ने हो, हामी त जोसित नि गीत गाउँछौँ भन्छ। कति रहेछ त्यो पनि।
ल ल म कुमारीलाई गाली गर्नु निस्केँ। अब हो भन् नाचे हो भन्यो भने बुहारीलाई पनि सम्झाउँछ, त्यस्तो लाग्नुहुन्न भन्नु पर्थ्यो नि, कराउनु पर्थ्यो नि तपाईँले पनि।
ए कति कराएको कति कराएको, त्यो कुमारीले बोल्न दिन्छ? मान्छे मात्रै सानो हो, कस्तो छ त्यसको थुतुनो। मलाई झन्डै कुट्या थिएन उसको त्यो केटाहरू लाएर, कस्तो गरे कि मलाई त कुट्छ नि त्यसले त।
ल ल म कुमारीलाई गाली गर्नु निस्केँ।
त्यसलाई हेर मजासँगले भन्दे, त्यो मानिन भनेदेखि तँ र म मिलेर त्यो कुमारीलाई पनि निकालिदिने हो, तेरो बुढीलाई पनि त्यो सम्झाएर मात्रै हुँदैन, दुई चार झापड हान्नुपर्छ अनि मात्रै ठिक ठाउँमा आउँछ।
पहिला मेन कुरा कुमारीले भेट्नु पऱ्यो नि मैले।
पर्यो त्यसलाई त, त्यो आई होला अब त, जा त्यसलाई त सकेको भन है छोरा, यसलाई मैले छोड्छु भने ओली।
ल म गएँ, ल म गएँ।
मलाई जहिले आज आज के रहेछ भनेर म बुझ्न गएको हो क्या, फोन त कसले गर्थ्यो नि गर्न त, म आफै बुझ्न गएको हो। त्यसलाई त्यो कुमारी नै हो नहुने, हाम्री त झन् भइहाल्यो नि भर्खरको मान्छेलाई, ऊ त जे भए पनि छरछरी पाइसके मान्छे, मान्छे सानी भए पनि उमेर त खाकी हो नि, त्यसरी अर्का बुहारी बिगार्नुहुन्छ? एकचोटि कराइदिएर आयो भने त ठिक हुन्छ कि, नत्र त हेप्छ त्यसले त, भोलि पर्सि नि त्यस्तै गर्छ। यहाँ आफूले यतिखेर भात पनि पकाएर खाइसक्ने, के गर्नु अलक्षिणैको पछाडि लाग्दाले।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। खुब राम्रो गाउने हो कि
राम्रो गाउँदो रहेछ गीत पनि, कहाँ पागल जस्तो गीत गाउँदै हिँड्छ त।
पागलले गीत गाउँछन् र? अचम्म कुरा।
घाँस पनि आधी डोको लिएर आएछ।
कत्रो पानी आएको थियो उहाँ तल त, यता त अलिक कम आएछ। यो झोल पनि मर्नलाई के भयो, त्यत्नै कत्रो पानी आउने, यत्नै पानी चाहिँ नआउने।
पानी ठुलो आएको थियो, मैले पनि देखेको थिएँ। कहाँ नै कुमारीसँग नाचेको थियो र गीत गाएको थियो अरे, दुनियाँ केटा बटालेर त्यो केटासँग किन चाहिँ बसेको?
ए नचाहिने कुरा नगर है केटासँग भनेर चाहिँ तिम्रो आमा, म, कुमारी र कुमारीको छोरी चारजना भएर नाचेको हो।
नचाहिने कुरा। आमाले त्यही कुरा गर्दै थियो अघि,
आमाले त गरिहाल्छन् नि, कति नहुने बोल्न जानेको रहेछ, त्यो बुढीलाई मर्न नपर्ने रहेछ कि के रहेछ। उनी पनि नाचेको हुन्। अझै म नाच्दै थिएँ, म जाँदै थिएँ, कुमारीको छोरीले चाहिँ कुमारीलाई गीत गाउन लाएर नाच्दै रहेछ। मलाई नि नाचौँ नाचौँ आन्टी भनी, मलाई नि ए ती जा भनेर मन कति फुरुङ्ग भए हरियाली यो घाँस तास पलाएर यस्तो झरी परेको देख्दा रनको लाहा माइत जान पाम्ने हो कि होइन भनेर सोच्दै हिँड्दा उनीहरू नाचेको देख्दाखेरि त्यसमाथि झन् नाचा माइज भनेको देख्दा मलाई नाच्न मन ला। म एकछिन नाच्दै थिएँ, त्यहीँ गएर मलाई लछार लुछुर पारेर लहटिन्, त जा घाँस काट्न जा भनिन्। अनि घाँस काट्न म गएपछि त उनी त आफू गीत गाएर नाचिरहेछिन्। अनि त्यस पछाडि मैले फेरि उ गरेँ, तिनलाई चाहिँ फर्केर आएर तिमी नाच्न हुने म नाच्न नहुने चाहिँ के हो र कारण भनेको। अनि दुईजनै नाचौँ ल भनेको, अनि दुईजनै नाचेर अनि पानी आयो फेरि नाच्दा नाच्दै कुमारी रिसेर गयो, तेरो सासु बुहारी आएपछि झगडा गर्ने, नाच्न पासी तेरो सासु बुहारीलाई केही नचाहिने रहेछ होइन भनेर रिसेर कुमारी गई। अनि आमाले त म पानी आ म घर जान्छु भन्न थालेँ, म पनि घर जान्छु आमा भनेर भन्दाखेरि हुन्न त उ गर त घाँस काट भने। अनि मैले तिमी नि बस्छौ भने काट्छु भनेको त ल बस्छु भनेको थिएँ। म घाँस काट्न यस्तो के घोप्टी परेको थिएँ, मेरो सल ओढेर खुरुर दौडेँ। म नि होस् अब त्यो बुढी गए पनि मैले लग्छु घाँस छ भनेर काट्दै थिएँ, ठुलै पानी आएर निथ्रुकै बनाउने भयो भनेर हिँडेको।
आमाले पनि लसर पसर पारेको थियो अरे। त आमाले त्यस्तो गर्ने बुढी मान्छेलाई?
कहाँ लछार पछार पारे आमालाई,
आमाले मलाई त्यही कुरा गर्दै थियो अघि,
कहाँ चोट लाखा तिम्रो आमालाई, हेर न सोध न।
चोटै लाग्नुपर्छ र
लछार पछार पारेपछि त चोटै लाउँछ त, आऊ त एकचोटि लछार पछार पार्छु कस्तो हुँदो रहेछ लछार पछार परेको मान्छे।
त्यो ठुलो धेरै नचलाए, घाँस ल्याउँछ आधी डोको दुनियाँ केटासँग बसेर के गीत गाएर भाइरल हुन्छ?
जेसुकै हो मेरो मन शान्ति हुन्छ।
ल जाऊ गीत गाउनै जाऊ।
जान्छु त यस्तै चाला हो भने गीत गाउनै नहुने चाहिँ के हो र? मैले के नराम्रो मान्छे मारेको हो र?
गीतै गाउन नहुने के हो र? तिम्रो आमा चाहिँ कुरा थपेर दुनियाँ लाउन हुने, म चाहिँ गीत गाउन नहुने? गाउने हो त।
ल गा गा गाएर हिँड, बाघले खाला फेरि।
अँ गीत गाएर बाघले खान्छ बुद्धि हनुमानको।
हो त्यही त, बाघले खाला गीत मजाले गा,
खोइ बाटो छोडा, कहाँ हिँडेको हो कहाँ फर्केर मरेको हो त फेरि? मैले खन्न आएको हो?
रिस उठाउँछ यार। त्यो गाईलाई घाँस दिएर आऊ,
दिएर त आइहाल्छु त, गइहाल्छु त घर। कहाँ तिमी कहाँ जान हो र? तिमी भठा आउने म
म त जान्छु बाहिर अब काठमाडौँतिर, पानी पनि परिरहेछ,
कहाँ बाहिर जान्छौ? के गर्छौ त पानी परेको बेला काठमाडौँ गएर चाहिँ?
घुम्नु कि घुम्नु,
अनि घाम लागेको बेला जान सक्दैनौ र? बुद्धि यो बौला आमा छोरै बौला आछन् के, दिमागले काम नगर्ने फुस्कटेहरू।
आफै होला खोप बुद्धि भएको दिमाग भएको,
मुखै तितो गरायो तिते करेलीले।
ठ्याक्कै पागल जस्तो गीत गाउँछ।
मेरो छोरो कराउन गएको छ, मजाले गाली गरेर आउँछ होला नि। अबदेखि त मेरो बुहारीसित हिँड बित्यो, नाचौँ भन्ने। हुन त नाच्न त म पनि नाचेको थिएँ, भए पनि छोराको अगाडि भन्नु भएन, गाली गर्न पठाएको छु छोरालाई। मेरो छोरालाई नि लाटो रिस उठ्छ क्या।
ए आमै, तिमी दुकुरेर आयौ, म त यति घाँस लिएर आएँ, पानी नि आउने नआउने गर्छ, म त ल्याएन घाँस त भाइ।
म आएपछि फेरि नाच्न थालिस् क्या हो त्यहाँ?
अँ पानीमा नाच्छु नि, तिमीले गर कुमारीलाई त भगाइदियौ। अब
गयो होला नि फर्केर, तँलाई लाज नभए कि
गुन्द्री यता ल्याऊ, तिम्रो छोरो त बौलायो क्या।
के बाउलाउने मेरो छोरो कुमारीलाई गाली गर्न भनेर पठाएको छु मैले। अबदेखि भोलिदेखि कुमारीसित नाचौँला भने अलिक भयो, जति नाच्नु आज लास्ट अन्तिम दिन हो तेरो। कुमारीलाई चाहिँ त्यहाँ जगल त्यारै निकाल्दै गाउँबाटै निकाल्दै पनि म भएँ, मैले पठायो भन भनेर पठाइदिएको छु मैले छोरालाई।
त्यही त कुरा फेरि पागलको जस्तो। तिम्रो छोरो त म त काठमाडौँ जान्छु भनेर हिँडेछ।
काठमाडौँ?
अँ के थाहा त मैले कहाँ जाने हो कहाँ हिँडेको हो भनेको काठमाडौँ।
के को काठमाडौँ जाने? किन जाने काठमाडौँ?
त अहिले बाटोमा नाच्ने गाउने गर्छु।
तैँले फेरि कसलाई देखिस् नाच्दा नाच्दै अर्कैसित बोलेर आइस क्या हो मेरो छोरै बिर्सेर?
होइन मैले मेरो कोही चिन्दिनँ, बाउलाई जस्तो कुरा नगर न।
अनि मेरो छोरो कुमारीलाई कराउनु गएको के को काठमाडौँ जाने भनेर भन्छस् त?
ए तिमीले केटाहरूसँग नाच्ने भनेर चाहिँ तिमीले कुरा लगाइदिएको?
यस्तो घाँस लगाइदिए त हो त, किन नलाउनु त?
हँ
त्यो कुमारीसित जसरी हो त बोल्न पाउँदिनँ अबदेखि, मैले भनिदिएको छु।
बोल्छु म त मजाले बोल्ने हो। तिम्रो छोरो नि झन् काठमाडौँ जाने रे, मलाई त फेरि भयो यसै नि कुमारीको देवर जेठाजुसँग लागिछेस् भन्छौ रे के रे, म त अब साँच्चै लाग्ने हो। राम्रो छ कुमारीको जेठाजु, फेरि कोरिया गएर आएको, पैसा पनि जति पनि आइफोन बोकेर हिँडे। ओहो
अनि जा त, किन आएको फर्केर? जा जा अहिले जा।
किन त्यसै मलाई भन्छौ त दुनियाँ लागो भनेर? किन भन्छौ त त्यसै?
मेरो छोरो कुमारीले कराउनु गयो भने के को काठमाडौँ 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 भन्छ।
त्यही भनेछ क्या त्यसले, कहाँ हिँडेको भनेको काठमाडौँ हिँडेको म भन्तो पत्ताउने निले फेरि मैले के गर्नु त अब? मैले खुदै सोधेको उसलाई कहाँ हिँडेको बुढा तिमी भन्दा म काठमाडौँ हिँडेको। यस्तो पानी आएको तिमीसँग म भेट्दा त्यहाँ पानी नि खोइ यत्नै आउने त्यत्नै नआउने गर्दो रहेछ, के बौलाको पानी आएको थियो। अनि मैले पानी यस्तो पानीमा काठमाडौँ हिँड्यो, घाम लागेको बेला हिँड्न सक्दैनौ भनेको, यस्तैमा जान मन लाग्छ त्यही भएर यस्तैमा हिँडेको भन्थ्यो। हो के अब
किन पागल भइस क्या? हँ
तिम्रो छोरो चाहिँ पागल भएर गयो, अब म कुमारीको जेठाजु जाने हो।
जान त जा, गइहाल, किन बस्या त?
किन मलाई त्यसै बात लाग्यो त? सम्पत्ति लिएर जान्छु नि, डिभोर्स गर्छु आधी सम्पत्ति, उसको पनि स्वास्नी पहिला गएको छ अरे, मैले पनि डिभोर्स गर्छु, आधी सम्पत्ति लिन्छु अनि जान पर्ला।
ल भनेपछि त्यहीसित बोलेर आखिरहेछ, नत्र यति घाँस मात्रै ल्याउँथिस्।
अँ त्यहीसँग बोलेर आएको। किन मलाई झुटो आरोप लाग्यो त? कि तिमीले निकालेर निक्लिने जमाना छैन।
पक्का अहिले अहिले ननिकालिकन छोडिदिनु। छोरो त आओस् न।
तिम्रो छोरो आधो तिमीले कुमारीलाई कराउन पठाएको होइन, ऊ काठमाडौँ जान हिँडेछ के?
कुमारीलाई कराउन गएको,
कति पत्ताउन्नौ मेरो कुरा, सुन्दिनौ, कान के काने गुजी घुर्रे ह?
छोराको झोला हिँड्छ, सबै कुरो हिँड्छ, सामान हिँड्छ, त्यतिकै काठमाडौँ जान्छ त।
खै म कहाँ हो भन्दा काठमाडौँ त। ल तिम्रो कसम यदि मैले झुट बोलेर रहेछु भने तिमी भर्खरै मरिजाउला। ल फेरि
तँ चाहिँ मोर क्या, तँ चाहिँ मोर, म मर्ने होइन, तँलाई चाहिँ मारिदिन्छु अब।
होइन के मैले,
मलाई अहिले मलाई मोर भन्ने त, मलाई मोर भन्ने, दुनियाँ सा नाचेर आउने, छोरालाई कराउन पठाएको त के अरे पैसा सैसा बाटो खर्ची दिएर पठाइ क्या हो काठमाडौँ?
होइन के मैले झुट, तिमी पनि त नाच, तिमी
त्यो पनि आउँदैन फेरि, कति बेर लाग्छ हो त्यसलाई कराउनलाई? नसक्या भएदेखि बरु म जान्थेँ नि, आउनु पर्ने नि।
पनि त नाचेको थियौ त। अनि
किन झगडा गरे फेरि?
मेरो छोरा आइसक्यो। यसले के के भने?
खै मैले नाचेको होइन, गीत गाएको होइन भन्छ त।
मेरो बुढो त यसले जे भने त्यही पत्याउने।
नाचेको होइन गीत गाएको छैन, आमालाई त्यत्तिकै भन्यो भन्छ
अहिले भर्खर मेरो बुढो काठमाडौँ गयो, तिम्रो छोरा काठमाडौँ गयो, म कुमारीकै देवर राम्रो आइफोन बोकेको छ त्यहीसित जान्छु भनिरहेको छु।
भनेर मैले बुढा त्यस्तो
डिभोर्स गर्छु, सम्पत्ति पनि
भने हो।
होइन।
लान्छु रे।
ए यिनले चाहिँ मलाई निकाल्न खोजेछिन्।
ल हेर त,
कुमारी पनि
त्यहाँ लाज मरेर कुरा नगर, यो घर छोडेर जाने कुरा गर्छस्
होइन भने यसलेबाट होइन भने
होइन भन्छ। कसम मैले गरेँ होइन, गाएर गीत गाएको पनि होइन, नाचे पनि होइन भन्छ त।
होइन नाचेको गीत गाएको, तर सासू म कुमारी र कुमारीको छोरी भएर कुमारीलाई गएर सोध न नपत्ता, यिनी पनि नाचेको हुन् के, म मात्रै होइन।
फेरि सासु भनिस्।
म अहिले गएर सोध्छु कुमारीलाई हो कि मैले त्यहाँ
अहिले फेरि किन नसोधी आएको त नि?
तँलाई मैले कुमारीलाई सोध्न पठाएँ।
काठमाडौँ जान्छु भने त्यो बाना मात्रै गरेको मैले, बाना मात्रै भनेको मैले।
ओइ तँलाई कुमारी भाटा पठाए यस बेलासम्म कहाँ गइरहेस्? यसले होइन भनेपछि होइन भन्ने,
ए बाबा जान्छु कि जाउँ होइन भनेपछि अनि कहाँ जानु गएको?
त्यो त कुमारी भाटा नजा भनेर यसले भने हो नि हो, यसले भने हो।
भनेर नजा जा केही भन्न उसले मलाई।
दुनियाँ केटा ल्याएर नाचे हरे नि भन्ने सोद्धाखेरि त्यो होइन, आमालाई त्यत्तिकै कुरा लगाइदियो भन्यो।
जान्छ रे क्या कुमारीकै देवरसित जान्छ रे, आइफोन छ रे,
जा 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 अब अहिले नै जा, त्यही आइफोन प्रमेश किनिदिन्छ।
म चाहिँ तपाईँसँग म सम्बन्ध बिगार्नलाई यिनले त्यस्तो भनेको हुन् के, किन कुरा बुझ्नुहुन्न? गएर
सबै कुरो गर्ने त्यो कुमारी हो क्या।
आमा त सत्य सत्य बोल्नेछ।
त्यही भएर मैले कुमारीलाई गर कर भने, कुमारीलाई
कुमारीलाई गएर सोध।
ल म अहिले गएर कुमारीलाई सोधेर आउँछु।
गर कर भने जा, त्यसलाई जा जा
म को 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 नाचेको थियो, को को गीत गाएको थिएँ म सोधेर आउँछु।
ल सोध, ल ल ल।
जा, त्यो कुमारीलाई थर्काउनु थर्का फेरि त्यहाँ त्यो कैना बाँकी गान्टीले उसकै देवरलाई लगाइदिने खोजेर चिन भन्दै यसलाई, यो
ल ल ल।
देवर होइन, देवर होइन क्या, जेठाजु भन न।
नकचौरीले। जेठाजु, कुमारीको पनि जेठाजु, कस्तो होला त्यो? छि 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 छि, कुरा सुन्दा पनि मलाई त के ए भगवान् के के सुन्नु पर्छ। ल जा जा, अहिले जा, अहिले जा,
राम्रो छ के तिम्रो छोरा जान्छ अनि कुरा गरौँ ल, गइसक्यो।
छिटो जा, अहिले जा।
तिम्रो छोरासँग किन कुमारीको देवर देवर भन्छौ त? कुमारीको देवरसँग थोरै जान्छु, कुमारीको जेठाजु भन न, जान्दैनौ बोल्न।
मलाई के थाहा त देवर हो कि जेठाजु हो, कतिवटा आएको थियो त्यहाँ, तेरा कतिजना छन् त्यसका, के गर्ने साध्य?
अघि मैले ए त्यहाँ किन कुमारीको ससुरोसँग तिमी नाचेको थियौ क्या? म त कुमारीको देवर जेठाजुसँग नाचिरहेको छु, कुमारीको ससुरोले तिमीलाई नचाएको थियो
कुमारीको ससुरो छ र जानी म?
होला नि त। अब तिम्रो एउटाले कहिले हो अस्ति फरिया तान्दो अरे कमलाको भन्थे के अरे, त्यही कुमारीको ससुरोले त होला नि।
धेरै नकर है यहाँ, जे जे पाए त्यही त्यही सासु सा मुख मुख होइन ल। यति चाहिँ अब घाँस लिएर गाईलाई हालिदिने कि यहाँ घरमा तैँले खान ल्याए कि हो?
तिमीलाई जति अन्न खाए तिम्रो बुद्धि घाँस खाएको भन्दा नि गएको छ, त्यही भएर अब घाँसै खाऊ आमा भनेर घाँस ल्याइदिएको, खाऊ
आफै खा, आफै खाएर बस। गोठा लगाएर गाईलाई दिने कि घाँस यहाँ मलाई देखाउनु किन ल्याए? कति नै धेरै ल्याएको छु, भारी बोकेर आइ ठुलो भनेर देखाउनु ल्याए सासूलाई।
तरकारी पकाएर खाऊ। यहीको कति कराउँछौ कि मेरो टाउको दुखिसक्यो क्या आमा,
जा गोठा जा, गोठा जा, गोठा गोठा जा।
म सक्दैन अब। तिम्रो छोरालाई नहुने नहुने कुरा लाएर भारेछौ।
मलाई मेरो छोरा कुन बेला आउँछ?
अब कुमारीले के भनेर पठाउँछ अनि आएर तिम्रो जगल्टा रन्कान भने तिम्रो छोरोले, म पनि हेरौँला फेरि। एकातिर तिम्रो छोरोले कुहियाउने, अर्कोतिर कुमारीले कुहियाउने, तिमी त सिद्धेउ अब, मर्छौ अब।
म मर्ने होइन, तर कुमारी चाहिँ एकै ठाउँमा गाडिदिने हो आमा छोरा मिलेर।
बिखाएर बस सिधै, अब बिखाएर बस।
पहिला कुमारीलाई त त्यहाँ ठिक पारेर आओस् न, अनि तेरो पालो आउँछ।
कुमारीले चाहिँ ठिक पार्छ। कम सोचेछौ कुमारीलाई तिमीले? कस्ती छे कुमारी, मान्छे मार्ने जस्ती छे कुमारी त।
त्यहाँ चाहिँ अब यत्री मुठीभरिकालाई मेरो छोराले टपक्कै टिपेर फालिदिन्छ।
हेरौँला तिम्रो आमा छोरा मिल्दा नि टिप्न सक्दैनौ कुमारीलाई त बाबै। कुमारी त धेरै खतरनाक मान्छे हो।
होइन त गोठामा जाने कि भित्र जाने भन्छ?
म जान्न, म चिया पकाएर खान्छु, मलाई थकैला, म सुत्छु, तिमी गर। तिमी बस्दा बस्दा बुङ्गुर भइसक्यौ क्या, सुगर लाग्छ। मर्ने बेलामा मलामीलाई कति भारी गराउने हौ, मर्ने बेलामा त हलुङ्ग भएर मरेको राम्रो हुन्छ। मलामी नि खुसी हुँदै घाटमा पुगुन् न।
कि मलाई मर्ने कुरा गर्छस्? मैले बाँचेर के के गर्नु छ, के के गर्नु छ?
न के छोरो मान्ने हो अब?
छोरो पाउनु होइन, छोरालाई चाहिँ कतिवटा बिहा गरिदिन्छु मैले। तँ जस्तै हुँदैन क्या, त बाँझीको यहाँ बाँकी त तँ त अडची नै, तँ त कहीँ बाँकी।
तिमी पाएर नि के गर्ने, केही न कामको छोरो पास।
जा गोठा जा, गोठा जा भने।
म चिया पकाएर खान्छु के।
बेलामा को बेला चिया पकाएर खानु पर्ने। हेर ढोका लाग्यो कि मर मर थुन्नेर मर क्या, भित्रै मरे पनि हुन्छ। लास्ट झ्यालबाट निकालौँ ढोकाबाट त निकाल्नु हुँदैन क्या अरे फेरि। मर क्या भित्रै मर, किन बाँच्नु यस्ता त, नबाँचेकै राम्रो। गाउँमा त्यत्तिकै मुख देखाउनु नहुने भइसक्यो। के बारीमा गयो, घाँस काट्न गयो, गीत गाएछ नाचेछ। आउनु भए यस्तो पनि मान्छे हुँदो रहेछ त। कहाँबाट आइलायो होला हेर घाँस, चारवटा दुई पाँच सिरु काट्यो, डोका ठाडो पार्यो।
घाँस पनि अरू केही पाइँदैन रहेछ क्या, त्यही मात्रै ल्याएको छ त्यो बुढो घाँस, त्यही पनि गाईलाई दिनुपर्छ भने थाहा छैन। म त के गर्ने होला, अब गाईलाई यही भनी पनि लगेर हालिदिन्छु अलिअलि। के गर्ने, आफूलाई त बस्तु भएको माया लाग्छ, यो अलक्षिनै पापिनी अधर्मीलाई त के को माया छ र? त्यसले गरेर खाँदैन। छोरो कुन बेला आउँछ? छोरो आउनुपर्छ क्या, मैले एक्लै यसलाई सक्दिनँ। यो भैँसी जति यो मोटी गएन बाँकी मलाई नै न्याकनुक बनाउँछ। अहिले छोरो आएपछि यसलाई मैले जानेको छु। यति गाईले घाँस पनि हालिदिएर आउँछु, मेरो छोरो पनि त्यो कुमारीलाई ठिक पारेर आइहाल्छ, अनि पालो यसकै हो। यसलाई आज त कहाँ छोडौँ ला, आमा छोरा मिलेर थिच्नु छ हात त मजाले। कति आउन सकेको यो सबै घर चुयो।
ए कुमारी, कुमारी, अनि तिमीलाई के अनि मेरो स्वास्नी बिगारै रहेछ त, त्यसो बिगार्नु हुन्छ?
के को स्वास्ने बिगारेको?
हान्छ सधैँ तँलाई छोरे मान्छे मात्र न छोरो मान्छे म तलतिर कटाउँथेँ म।
त्यही त, कसरी बिगारेँ मैले?
त्यहाँ अनि घाँस काट्नु जाँदाखेरि त्यहाँ कहाँ दुनियाँ केटा मान्छे बोलाएर नचायो अरे, गीत गाउनु लायो अरे, त्यसो गर्नु पाइन्छ?
कसले भनेको?
कसले भनेको? आमाले भनेको नि।
थुई यो नामर्दा, एउटा ऊ बुझ्नु छैन, छोरा मान्छे भएपछि दिमागमा बुझ्नु छैन, सोच्नु छैन, दुनियाँलाई आएर कराउने। तिम्रो स्वास्नी मैले कहिले बिगारेको छ?
धेरै ठुल्ठुलो कुरा नगर फेरि।
कहिले मैले केटा मान्छे ल्याएर नचायो तिम्रो बुढीसँग? हामी आमा छोरी, मेरो देवर पारी भित्तापट्टि गाई हेर्दै हुनुहुन्थ्यो, मेरो आमा छोरी यतापट्टि बसेर मम्मी एकछिन गीत गाउन, म नाच्छु, अङ्कलले हेरिरहनु भएको छ, काकाले गाई हेरिरहनु भएको छ भनेर मैले गीत गाएर मेरो छोरी नाचिरहेको ठाउँमा तिम्रो बुढी आइपुगे। तिम्रो बुढी आइपुगेपछि अनि कति राम्रो गीत गाएर बसेको है कुमारी भनी। अनि त्यसपछि मैले अनि एकछिन आएँ, छोरीले यसो यसो भनेर नाचेको है, सुन त कहाँ हिँडेको भनेर घाँस काट्न हिँडेको रे। अनि त्यसपछि पानी पनि पर्न जस्तो भएको छ, अनि एकछिन नाच न त आन्टी भनेर मेरो छोरीले भनेपछि मैले गीत गाएको मेरो छोरी र सुन त नाच्दै बसिरहेको थियो। त्यतिखेर तिम्रो आमा आएर, तिम्रो आमा पनि आहा कति राम्ररी गीत गाएको, कति राम्रो नाचेको मेरो बुहारी, कति राम्रो नाचेको, म पनि नाचौँ भनेर आमा आएर आमा चाहिँ मजाले नाच्ने, सासु बुहारी मिलेर मजाले नाच्ने। मैले कहिले छोरा मान्छे ल्याएर उ गर्यो?
मेरो स्वास्नी पहिला त्यस्तो थिएन के, राम्रो राम्रो थियो, सोझी थियो। फेरि त्यसको माथि मेरो आमा पनि नाचे के,
ए अहिले आएर तिम्रो स्वास्नी नराम्रो भयो, स्वास्नी राम्रो लागेन होइन? तिम्रो आमा नाच्यो, तिम्रो बुढी नाच्यो, मेरो छोरी नाच्यो, मैले पनि गीत गाएँ, म पनि नाच्यो। लु त्योभन्दा माथि मान्छे अरू कोही पनि छैन।
क्या गीत गाएर के भाइरल हुन्छ त्यो?
त्यो भाइरल हुनको लागि गीत गाएको होइन, नाचेको होइन। मेरो आमा छोरी रमाइलो गरिरहेको ठाउँमा गाई हेर्न आएको, देवरले हेरिरहनु भएको छ भनेर आमा छोरी एक ठाउँ बसेर रमाइलो गरिरहेको थियो। त्यतिखेर आएर सुन्दा पनि मेरो छोरीले कर गरेर बिचरा त ननाच्ने हामी, मेरो सासूले गाली गर्नुहुन्छ कुमारी ननाच्ने भन्दा एकछिन नाच्दिउँ न त मेरो नानीले भनेपछि कोही नै छैन त, हामी जब आमा छोरी। के मेरो छोरी पनि तिमीहरूको छोरी जस्तो होइन? मेरो छोरीले भनेको कुरा नबुझ्दै मेरो छोरीले सोध्ने?
कसको गल्ती हो? खुरुक्क हिँड माथिल्लो घरमा जानै पर्छ।
किन जाने म? तिमीहरूको कान्दामा म जतिखेर नि म अघि बढ्नुपर्छ?
जा, आज त नगई हुन्न।
नगई हुन्न होइन? यस्तो पानीमा जानलाई तिमीहरूको केही ऋण खाएको छैन।
खुरुक्क हिँडेको, खुरुक्क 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 हिँड हिँड
किन किन आज आज आइमाई मान्छेले हात लाउन लाज सरम हुँदैन? लाज हुँदैन त। चिच्याइदिउँ ए अङ्कल,
हिँड खुरुक्क।
मुर्दारले मलाई उ गर्ने मुर्दार त आइमाई मान्छेले हात हाल्ने त्यो कुरा बुझ्नु छैन, केही छैन। यत्रो मेरो हात मर्केको छ, अब तेरो घरमा गएर मैले के गर्नुपर्छ भन्ने कुरा त तँलाई त म यस्तोले भनेर तैँले आइमाई मान्छेले हात उचाल्ने, मेरो हात भाँचेको, हात भाँचेको तैँले साह्रै हेपेको हिँड।
मैले हात हाले होइन हो के?
तैँले मलाई तैँले कसलाई हात हालेको?
मार्ने भयो,
हँ, हात नहालेको भए मेरो यहाँ हात, यो मेरो हात चलाउनै नआउने भएको छ।
मैले हात हाले होइन के? ए कपाल सबै उफ्ले।
तेरो घरमा गएर मैले जानेछु अब के गर्नुपर्छ।
छोड न छोड,
किन छोड्ने तँलाई? तँलाई अझ छोड भन्ने तँलाई? मेरो हात तैँले कमला, ए कमला, ए कमला, भाँच्यो तैँले आइमा मान्छेले हात हालेर ठिक गरेनस् के तैँले?
मैले भाँचेर, मैले भाँचेर
ठिक गरेनस् मेरो हात चलाउनु। कमला,
हात हालेको छैन भन्छ।
हात हाल्नेको कुरा होइन।
के भयो?
के हो भोक लाएर किन बसेको यहाँ?
सासूले पिटेर भए मलाई त
छोडेन छोडेन,
किन छोड्नु? के गरौँ तेरो बुढालाई?
तिम्रो देह देखा जस्तो लाग्यो रे म।
दुखेकै दुख्यो।
त्यो कुरा छोड्दैन। यहाँ मलाई आएर मेरो घरमा आएर यहाँ यस्तो यहाँ मेरो हात भाँदियो।
ए छोडेर यहाँ
यसले आइमे मान्छेलाई हात हाल्नु भने मुखले भन्नुपर्छ। यसले मेरो हात यहाँ मेरो हात
तिमीलाई
ए छोड्दै छोड,
भाँदियो आइमे मान्छेलाई।
ए
मैले होइन हो के,
मार्छु म होइन भनेर किन यसलाई म मारिदिउँ कि मेरो हात उपचार गरौँ।
म तिम्रो यहाँ सुन न,
यहाँ
यहाँ सुन न,
मैले होइन भन्ने छु, त्यो चिप्लेर लड्यो होइन,
सिप्लेर लडेको
म तिम्रो देवर जेठाजुसँग लागेँ रे। म पहिला जान लाग्छु रे। तिम्रो देवर जेठाजु गाउँका को को केटासँग म नाचेँ रे। उनको आमाले उनलाई भनेर ऊ तिमीलाई मलाई कराएर तिमीलाई कराउनु गएको, बुझ्यौ होला नि कुरा।
मलाई
उनी म यिनको आमा नाचेको थिए कि नाचेको थिएनन् भन्देऊ त।
सबै नाचेर त मैले पनि त्यो कुरा गर्दा त छिटो हिँड भन्न हिँड भनेर त मलाई त यस्तो गरेर भएन छोरी।
नाचेछ रमाइलो गरेछ भइहाल्यो नि, अब किन कुरा पकाउनु
किन बौलाएर मरिबस्छ नि उहाँ फेरि?
किन
अनि
त पनि त्यस्तै हो,
यसको उपचार कसले गर्ने?
आफै गर्ने।
यसको आमाले गरिदिन्छ।
किन किन हात हालिस् त?
ए सासु भनाउँदी,
किन किन हात हालिस्? किन हात हालिस्? किन किन हात हालिस्?
ए सासु भनाउँदी,
मैले गरेँ होइन के,
तिम्रो आमाको कुरा सुनेर जतिखेर
मर्यौ क्या झुन्डेर आऊ रे यहाँ, तिम्रो छोरोले गएर गाउँलेको हात भाँचिदियो रे।
लाज शरम हुँदैन अलिकति?
त्यो चिप्लेर लोटे होइन,
उपचार।
चिप्लेर लड्यो भने कसले देखाएको छ? कसले देखाएको छ त्यहाँ? को थियो?
ए छोरी मान्छेलाई हात हालेर यस्तो गर्ने अब
मैले
मैले हात हालेको छैन बाबा, मैले हात हालेको छैन।
हात हालेको भनेको के हो? मलाई यसरी छिटो हिँड भनेर
मेरो छोरालाई चलाउँछस् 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 चलाउँछस्।
चलाउनु। मेरो हात भाँचिदियो यहाँ, यहाँ मेरो हात भाँचियो छिटो।
शान्त हुन्छ।
यसले के के भने कि म त त्यसकै जेठाजुसित जान्छु, म त बस्दिनँ, मलाई आइफोन किनिदिन्छ भन्छ यो।
भाँच्यो भने यस्तो हुन्छ।
के हो त?
बौलाएर के यो बुढी त्यहाँ तिम्रो जेठाजु को कोसँग
के भने कि त यसले?
ए उसको जेठाजुसँग त पहिला जाने,
नाचे रे म हेर त।
अँ त्यही भनिरहेको छु, त्यही भनिरहेको
निस्किहाल निस्किहाल,
यहाँ सुन, यहाँ सुन, तेरो आमाको कुरा नसुन।
छु। चुप लाएर बस, तैँले चुप लाएर बस, तैँले चुप लाएर।
चुप लाग। नाच्दैन तिमी नाच कि नाचेन? तिमी नाच कि नाचेन? पहिला सुरु त्यो कुरा गर मलाई। त्यहाँ नाचेको बेलामा आएर नाचेको भन्छ भने
एकचोटि म नाचेँ, तैँले कतिचोटि भइसक्यो यसलाई तेरो को कोसित जेठाजुसित नाचे अरे यो।
त्यहाँ ए यसको त थुतुनो च्यात्तिम क्या, च्यात्तिम च्यात्तिम थुतुनो।
लु खोइ मेरो दुईटा हातै नसक्नु खुरुक्क न यहाँ मेरो हात भाँचेको छ तिम्रो छोराले कुटेर।
भाँच्यो भने हड्डी निस्किन्छ है,
अझ तेरो त्यस्तो गरिदिन्छ खै, तेरो त्यस्तो गरिदिन्छ।
मेरो छोरालाई नछु, मेरो
भाँच्यो
नत्र होइन खुरुक्क
छोरालाई
भने हड्डी निस्किन्छ।
नै मलाई यहाँ खुरुक्क नै मेरो हात उपचार गरिदिने, अरू कुरा थाहा भएन।
त दुनियाँसित नाच्दै हिँड्छस्, मेरो छोराले किन
कहिले नाचेको देखिस्? कहिले नाचेको देखिस्?
ए छोरा न छोरा,
हो भुताल्देऊ भुताल्देऊ, हो भुताल्देऊ, हो
कहिले नाचेको देखिस्? मारिदिन्छु
ए छुट्याउन छुट्टाउ,
हो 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 कुमारी कस्तो थाहा पायो?
तिमीहरूले मलाई के सोचेको छ? म अहिले एक्लै बसेको ठाउँमा तिमीहरूले यस्तो गर्ने? छोड्दै मलाई, किन छोड्नु? तिमीहरूले त मेरो एउटा हात भाँचेर थिएँ।
हो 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 ल हो ठिक ठिक ल ठिक,
तिमीहरूले के गर्न खोजेको मलाई?
ओइ चुप भन्छस्,
मैले त मेरो छोरी
यसलाई छुट्टा बनाएको ठिक ठिक भन्दो रहेछ।
एकचोटि मात्रै नाचे हो म, कति दिन भइसक्यो।
चुप्प लाग।
एकचोटि गीत कतिचोटि गायो?
म त सधैँ नाच्छु सधैँ नाच्छु भन्छ यो घर आएर।
त्यही आजको दिन एक दिन मात्रै नाचेको बिचरा घाँस काट्न आएछ।
बिचरा यसैले भने के हो, म कुमारीकै जेठाजुसित पहिला जान्छु भनेर भन्ने यही हो, यही हो, यही हो।
तिमीले उस्काएपछि त भनेको
मलाई भुक्याउँछस्।
यहाँ तिमीले सुन न कुरा, म नाचेको हो, आज नाचेको हो, तर तिम्रो आमाले के के भन्थे, को को केटासँग भन्थे, केटा होइन रहेछ भन्छ त तिमीले तिम्रो आमाप्रति कुरा गर्न पर्छ कि पर्दैन?
होइन? लु मेरो कुरा पत्याएन, तिम्रो आमाको कुरा पत्याएन, स्वास्नीको कुरा पत्याएन भने मेरो छोरीलाई बोलाउ।
अँ
अनि आमा पनि कस्तो भने तपाईँ पनि गएर नाचिदियो अरे त्यहाँ गीत गायो अरे,
केटा भनेको कोही थिएन त्यहाँ, केटा होइन।
म त एकचोटि एउटा मात्रै गीत गायो।
केटा मान्छे पनि थिएन अरे,
झन् पानी पर्दा पर्दै होसै छुट्टिने गरी नाचेको चाहिँ को त? त्यो त्यसो भए त डबल पातको आयो कमला। त्यतिखेर त्यहाँ एकचोटि मात्रै नाचेको, एकचोटि मात्रै गीत गाएको भनेर होइन।
केटा मान्छेहरू पनि थिएन अरे त।
बरु तिमी आएर मलाई गाली गरेको भए पनि हुन्थ्यो, बुहारीले पठाएर मलाई गाली गरेको भए पनि हुन्थ्यो। यस्तो छोरो मान्छे पठाएर आइमे मान्छेलाई हात हाल्नलाई हात मारेर आइज भनेर त्यसरी पठाएको?
मेरो छोराले त्यस्तो हात चाहिँ हालेको छैन है, हालेको छैन।
हात हालेको र नहालेको यहाँ यहाँ अझै अझै भन्छस्, अझै भन्छस्।
कहाँ कहाँ लड्छ, के के गर्छ मेरो
ए छोड्दैन
म त बरु
फेरि हात हाल्छ कि
छोड छोरा
मार्छु
अर्का
छोरा
अझै अझै अहिले
छोरा मान्छे।
छोड के कति भुलाउन सक्छौ
हेर मेरो हात भाँचेको तेरै घर जा, तेरै घर जा।
आउनु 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 त,
ल हान्छ मलाई, हान्छ।
ल्याउनु ल्याउनु, यसले त नहान्नु, मरिन् भने मलाई यो बर्खामा क्रिया गर्न खोज्यो हौ।
यो खुर्कन मलाई कसले उपचार गर्ने? ल त्यसले किन हान्ने?
यसलाई हान्न, यसलाई हान्न, यसलाई मार्दै क्या।
त्यसले के गल्ती गरेको छ? मेरो अगाडि मेरो जेठाइसँग बोलेर हिँडेको छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, के गर्नु, यहाँ सुन्नु न।
किन बोली मान्छे त
अब भनेको कुरा
डिभोर्स गरेर सम्पत्ति पनि लिएर कुमारीकै जेठाजुसित जान्छु भनेर यसैले भन्यो, यसैले भन्यो,
भनेन मैले, त्यस्तो भनेन।
मेरो जेठाजीको स्वास्नी छैन र मेरो जेठानी
यसैले भन्यो।
भने पनि होला नि।
छैन।
छैन रे त, डिभोर्स भइसक्यो अरे।
त्यस्तो राम्रो कक्लाउँदो, त्यस्तो राति पनि बत्ती बाल्न नपर्ने गरी त्यस्तो राम्रो मेरो जेठानी हुनुहुन्छ।
ए भगवान्, तिम्रो आमाको गल्ती पक्र्दा नि अझै स्वास्नीसँग रिसिने, तिमी कस्तो मूर्ख हौ के, कुरा बुझ्दैनौ? तिम्रो आमाले कत्रो षड्यन्त्र गरेर रहेछन् भन्ने कुरा अब त बुझ, बुझ्न पर्दैन अब।
मलाई त
तिम्रो र मेरो सम्बन्ध बिगार्न खोजेछन्।
बुझ्छु क्या, राम्रो बुझिरहेको छु,
यहाँ त्यति घाँस लिएर आएर देखाएको थिएनस्? घाँस लिएर आएर हो म गाईलाई पनि म हाल्न गएको, यो ढोका लाएर बसेँ कि होइन बाँकी गाईलाई घाँस हाल्न पनि म गएको।
पानी आसी के गर्ने, आसी म घिचेर काट्ने।
ल भयो, यो झगडा नगरौँ, मिल्नुपर्छ, मिलेर बस्नुपर्छ, सधैँको झगडा होइन।
अब उनको उपचार गरिदिनु पर्छ, अस्पताल लिएर जा को जाने हो।
तैँले गर्दैन, तैँले गर्दै जा, तैँले गर्दै।
त्यसले कुटेको हो मलाई, त्यसले कुटेको, त्यसले त्यो ऊ के अरे ए मेरो पोए गएर कुमारीले कुटेर आइज, मलाई एकछिन नचायो उसको छोरीसँग भनेर उसले तिमीले भनेर पठाएको हो?
होइन
अनि होइन भने उसले कसरी
भयो, म मलम किनिदिन्छु त्यहाँ जचाउनु हिँड्नु
परेन किन्नलाई, तँलाई के को बलम किन
किन नकिनेको?
त्यसो भए तेरो नि भात दिन्छु म, तेरो नि भात दिन्छु म, तेरो नि भात दिन्छु म,
होइन, यो
भयो भयो,
भन्छस्?
तेरो नि भात दिन्छु, आमा छोराकै भात दिन्छु म।
यो हो नहुने, यो चाहिँ हो नहुने,
नचल्नु क्या, म उपचार गरिदिन्छु, भयो त त्यहाँ।
मलाई किन गर्छ?
यो चाहिँ हो नहुने।
मैले के नहुने गरेँ?
जा आफ्नै घर जा, किन आउँछस् अर्का घर?
किन जानु म?
किन आउँछस् मेरो घर?
कुर्कन कुर्कन
किन आउँछस्?
पैसा ल्याउनु, म अस्पताल लगेर उ गरिदिन्छु, मलम किनिदिन्छु।
तिम्रो छोरालाई किन मलाई कुट्नलाई पठाएको?
हिँड न आफू पनि,
मैले कुट्न पठाएकै
छोरा मान्छे भएर
म र उनी जान्छौँ, तपाईँ यहाँ बस्नु के, ल्याउनु पैसा। अहिले कत्रो क्षति भयो,
ऊ पैसा लिएर उहाँ यो कोसी त पहिला जानमा आइस।
पैसा यहाँ छैन, भित्र छ,
ल्याउनु त जानु,
नदिनु, नदे पैसा पर्दैन, केही पनि भएन।
गएर ल्याऊ,
यो नाटक गरेको थियो।
त्यसो भए त म पनि यसरी हानेर यसरी
1000 रुपियाँ ल्याउनु के जानु।
गएर ल्याऊ कि भित्र छ।
अझ मलाई भुताल, अझ मलाई भुताल्छस्? मर्दिन्छु
त्यहाँ छुट्याउनु छुटेर मार्ने भयो,
मलाई मारोस् के म त। ए मेरो खुट्टा कस्तो त, ल अब पिट।
मर्दिन्छु म। अझ मलाई यसरी म हात भाँचिदिन्छु, म यसरी हानेर म हात भाँचिदिन्छु म। अनि त्यसपछि दुख्छ कि दुख्दैन भनेर
कुमारी भयो के, कुमारी भयो, तातो रिस नगर,
छोडिदिनु क्या, छोडिदिनु
मेरो
जानु न बुढा, पैसा ल्याउनु के।
बाबुआमाले यत्रोदेखि मलाई यत्रो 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 बनाएर म यसरी बिहा गरेँ।
आफै तपाईँलाई मान्दैन।
तेरो लिएर दिउँ, तेरो प्याउ स्याउ होला नि के के छ, तैँले गरिदिनु हुँदैन? नाच्ने बेला गीत गाउने बेला त सँगसँगै यत्तिकै बनाएर हिँड्थेस् त, उपचार गर्ने बेला तैँले गर्दै भइहाल्यो।
त्यसले कुट्या हो र? अलिकति हुन्न आमा भएपछि छोरा के अरे त्यो बाटोमा यसो भेट्दाखेरि किन नाचेको है, किन यस्तो गरेको, मेरो बुढीलाई बिगार्न खोज्या हो कि छोरा के अरे कुमारी भनेर त्यति मात्रै भनाइ छोरा भनेर पठाएको भए त यसरी कुट्ने नै थिएन होला।
कुटेकै छैन क्या मेरो छोरालाई, धेरै नहुने झुटो आरोप नला।
त्यसो भए तिमीलाई पनि म थला जस्ने गरी
सोझो लाटो फेरि होइन, पैसा झिक्न गएको, फेरि पैसा झिक्न गएको।
1000 रहेन छ, 500 रहेछ लु।
हानेर म
त्यहाँ ब्यान्डेज बाँधेर
अहिले मेरो घर आएर बोलाएर कुट्छु नभन तँलाई अहिले म
मेरो यो के
हिँड, म उपचार गरिदिन्छु त्यहाँ माथि मेडिकल लगेर। अब के भएको रहेछ, अब पुगेर भने भरे भोलि ऋणै गर भने उपचार गरिदिन्छ, हाम्रो गल्ती छ।
ऋणै गरे गरिदिन्छु। यसको चाहिँ गल्ती छ, यसरी गर्नु
म त अझै मलाई बरु तिमीहरू मलाई उपचार गर्नै पर्दैन, म मरिदिन्छु क्या, म मरिदिन्छु म।
मलम सलम किनिदिनु,
मार्छु मार्छु नभनेर ए नगर, फेरि मोर्लिस् आफै।
मेरो पनि मेरो छिटो
अर्कालाई मार्छु भन्दा आफै मोर्लिस् फेरि।
मर्लिस् जतिसुकै यत्रो ढ्याप्रे मोटी भए पनि सक्दिनँ मसँग।
आउनु ल, जा आउनु, जा
सक्दैनस्।
आउनु। हात सन्चो हुन्छ अनि
लैजा, यसको खुट्टा पनि भाँचिन पर्ने, अझ
हान्छु म त।
होइन
तिमी पनि उता जाऊ, तिमी पनि उता जाऊ।
भाँचिनेदेखि हुन्छ।
हात सन्चो हुन्छ अनि आएर पिट्नु होला।
भाँचियोस्, हात मात्रै भएर चाहिँ खुट्टा पनि भाँच्योस्। खान
छोटै छोटै यसलाई आउनु त,
होइन क्या हात
मारिदिउँ तँलाई, मारिदिउँ।
लु मारेर देखाउ त। तिम्रो पनि यी फ्याँकिदिन्छु यी।
हुँदैन खाँदा चप्पल ल्याउँछस् यहाँ।
सुन्नु न, सुन्नु न, हात सन्चो हुन्छ अनि आएर लड्नु होला। अहिले
यसो मेरो छोरीको अगाडि
हिँड्ने चाहिँ हिँड्ने चाहिँ
पाइना भएको खै कहाँ भेट्यो
हुन त उसको त उहाँ जेठाजुसित जाने आफ्नै आफन्त पर्ने हो क्या अरे साँच्ची, गरिदिइहाल्छु।
तपाईँको आमाले यस्तो कारनामा गर्नाले आज हात यस्तो भयो, भोलि मान्छे मर्न सक्छन्।
यसले मैले कहिले
यस्तो झुटो कुरा बोलेर कत्रो लडाभाती गराइन अहिले। भोलि गाउँलेले के भन्छ, उसको लोग्नेले के भन्छ, भोलि मेरो स्वास्नीको हात नवीनले भातेको रे भन्दा कति बदिनाम हुन्छ। उनलाई सम्झाउने ल के तँ त गरिदिन्छु मैले, उनीसँग कुरा गर्ने।
उसलाई ब्यान्डेज बाँधिदेऊ, मलम किनिदेऊ।
ल हिँड्नु।
लाएर बस्यो, तँलाई पैसा दिनु पर्दैन थियो क्या? तैँले कुटिया होइन होला क्या, आफै लडे होला। तैँले कुटिया थिइस् त?
लडे हो कि त्यहाँ?
लड्न त लडे, तैँले कुटिया त होइन नि त।
मैले कुटेको होइन हो, त्यो लड्दाखेरिमा
तैँले कि लट्ठीले ठडक्क भाँचिने गरी हानेको थिइस् कसैले?
तपाईँले पनि तातो रिस नलान्नु कि, जहिले पनि रिस, जहिले पनि रिस, मिलेर बस्न सक्नुहुन्न।
के मिल्ने? तेरो स्वास्नी नै नहुने चाहिँ के मिल्ने?
अब ऊ त भएन भएन नि त, अनि तपाईँको बुद्धि त थिएन।
रिस उठेको बेला अझ रिस फेरेर झन् गरौँला भनेको त आफैले आएर भूत ल्याएर गयो। कोही नभए अलक्षिणै।
मलाई चाहिँ यहाँ भुतालेर यहाँ कस्तो पार्यो,
अब के ढुङ्गाले हानेर लट्ठीले हानेर हातमै हानेर भाँचिदिन्छु भनेर भाँचिदिए भए अर्कै कुरा। आफै लडेर अब यस्तो चिप्लो बाटोमा लडेर भाँचे त अब के जहाँ जहाँ मान्छे मर्छ नि हामीलाई दोष लगाइदिने त, हामी उपचार गरिदिन सक्छौँ।
तिम्रै गल्तीले गरेर नि हो नि। मैले हात नहालेको भने हात हालेको तान्दाखेरिमा लडेको हो क्या। तिम्रो सत्य कुरा गर्नु पर्थ्यो नि आमा भएपछि, झुटो कुरा कहिले गर्नुहुन्न।
मलाई अब रिस उठेको बेला प्रेसर बढेको बेला के के भनिदिन्छु, तँ जे जे भने त्यति पत्याएर किन गएको थिइस् त? अनि
जा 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 भएन अनि अराइसकेपछि सिकाएपछि जानु पर्दैन।
मेरो बानी त्यस्तै छ, कहिलेकाहीँ प्रेसर बढ्छ, कहिलेकाहीँ प्रेसर हाई हुन्छ, अनि त्यहाँबाट छिटो छिटो जे पनि बोल्छु भने बेला त नगए भएर नसमाइदिए भए भइहाल्थ्यो नि। अब के के गर्न लाउँछु, त्यो हात मर्क्यो भन्छ, भोलि पर्सि बासी के भयो भन्छ, के भयो भन्छ, अब बाँचुन्जेल त्यसैले उपचार गरेर जाने होला जिन्दगी।
उसको उपचार गर्नु पऱ्यो नि, अब मेरो गल्ती छ त, परेन नि उपचार गर्नु।
गल्ती भएदेखि जा त्यसै गरेर गएर बस्छ। अब तेरो स्वास्नीलाई पनि त्यहीँ पठाइदिए।
हुने हुने नहुने कुरा नगर्नु।
अहिले पाएको मान्छे भएपछि पाएको कुरा गर्नु।
अब हेर हात भाँचिया भनेर यस्तै आरोप लाउँथ्यो भने थाहा पायो भए त म यति कुरा गर्दैन थिएँ, तँलाई पठाउँदैन थिएँ। के गर्नु
भात भाँच्यो भने मर्केको छ, त्यो ब्यान्डेज बाँध्दा ठिक हुन्छ, मलम लाउँदा सन्चो हुन्छ। भाँच्यो भने हड्डी निस्किहाल्छ नि।
तैपनि अब कति पैसा दिएर पठाइस् त्यसलाई, तेरो बुढीलाई?
500 रुपियाँ झिकेर दिएको
500 मात्रै खर्च भयो, एकछिन कराउँदाले मैले गर्दा पनि हो हुन त। त्यही 500 भए भए पनि 1 किलो मासु त आउँथ्यो नि।
सबै तपाईँको गल्ती हो भरे फेरि। जहिले पनि मासु कुरा खान नपाएको जस्तो साग सब्जी खाना पनि हुन्छ है।
यसरी नदौडी के, यसरी मैले जे जे भन्छ त्यही त्यही कुरा मेरो लैलै नखोज के। मलाई भनिहालेँ नि त, बेला बेला मेरो दिमाग अलिक तात्छ, अलिक छिटो बोल्छु, मेरो कुरा पत्याएर अनि तँलाई के को तान्नै जानु पर्थ्यो त, परैबाट भने भएदेखि भइहाल्थ्यो नि।
अब तपाईँको कुरामा सुन्दै सुन्दिनँ, तपाईँको गर्दाखेरि यस्तो भएको आज।
नसुन्न त बुहारी त्यस्तै छ, आफू गोठा गएर घाँस हालेर आएँ यहाँ, अहिले आएर काम गरेर आइ आइ दुनियाँ अनमनिका त्यो नकचरीहरूको कुटाइ खान पर्यो, पिटाइ खान पर्यो, भूत ल्याएको पनि सहन पर्यो।
हो
कस्तै छुची हो, लात्ताले पनि हानि त मलाई त।
पहिला नै सोचेर बुझेर भन्नु पर्थ्यो नि।
अनि त्यसरी लात्ताले हान्दा कुट्दा त आमालाई नकुट नकुट भनेर छुट्याउनु त सकिस् त तपाईँ।
मेरो कपाल तानेर सबै उखालेछ कपाल पनि।
आमालाई कुट्या चाहिँ देख्दैन, आफैलाई कुट्या देख्दा रहेछ।
अब नकराउने, अब करायो भने फेरि पहिलाको घटना फेरि आउला फेरि।
500 मात्रै गयो क्या फेरि बाँकी। एउटा हात मर्क्यो भाँचियो देख्यो भने चाहिँ फेरि हान्ने बेला चाहिँ लात्ताले पनि हान्छ, त्यो एउटा हातले मात्रै कसरी भुत्ले त मलाई त्यस्तरी लडाइँ त है। कति बलियो हो हुन पनि, के खाएर बलियो बाँकी हो त्यो? हात खुट्टा त कागको जस्तै छ, यत्रो यत्रो पिटिक्क भाँचेला जस्तो। कसरी बलियो हुन्छ मान्छेहरू? आफ्नो यत्रो जिउ छ, फेरि बल भनेपछि जातै आउँदैन फेरि। एकछिन व्यर्थै म पनि त्यसको लैले ल्याएर नाच्दिनँ पनि हुँदैन थियो क्या। हुन त म पनि उस्तै किन नाच्दिनु पर्थ्यो त्यहाँ गएर, त्यति ननाच्न पाए भएदेखि आफ्नै जित हुन्थ्यो नि। गएर नाचौँ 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 गीत गाम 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 लाग्यो फेरि त्यतिखेर। त्यस्तो नभइदिए भएदेखि आफूले गीत नगाउनु पाए भए, त्यहाँ नाच्न नपाए भएदेखि तिनीहरूको मात्रै दोष पनि हुन्थ्यो। मैले गीत गाउँदा र नाच्दा पनि गल्ती भएको। त्यसरी गल्ती त भयो भयो, नाचे पनि। फेरि आइसकेपछि त्यति छोरालाई उचालेर भएभरको कुरा नभए नभए झुटो कुरा लाउनु त हुँदैन थियो मैले पनि। किन किन आफूलाई चाहिँ फेरि कुरा लाउन पाए कति न ठुलै हुन्थे जस्तो लाग्छ। फेरि आफैले जित्न पाएदेखि हुन्थ्यो, आफ्नो छोराले गएर मान्छे कुट्दैदेखि गाली गर्दैदेखि अर्कालाई गाली गरेको हेर्न, अर्कालाई त्यहाँ गएर झम्टेको गाली गरिदिएको गाउँबाट त्यस्तो हेर्न फेरि साह्रै मजा लाग्यो। तैपनि कुमारीलाई गएर त के के न गर्छ भनेको उल्टै गयो 500 रुपियाँ। के गर्ने, यस्तो छ दिमाग, यो दिमागले यो कहाँ यही मेरो त खप्परै कस्तो कस्तो। त्यही भएर पनि मलाई कसैले मन पराउँदैन क्या। बानी छोड्छु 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 भन्यो, फेरि लागेको बानी फिटिक्कै छोड्न मन लाग्दैन। के चाहिँ भएको त मलाई? अबदेखि त यस्तो त कहिले गर्दिनँ भन्छु, फेरि गरौँ गरौँ लागिहाल्छ भोलिपल्टै मलाई। अब त जे भयो भने हातै त्यस्तो भयो भनेपछि 500 रुपियाँ लगिसकेँ, अब त अलि मेरो पनि बुद्धि आउँछ कि बा 500ले पनि पुगेन भनेर अर्को 1000 पनि माग्न आउने हो कि भन्ने डर पनि लाग्छ कहिले कहिले। साह्रै त्यस्तो विधि चोटै त लागेको थिएन लाग्न त, त्यो 500 भए त होला नि, के गर्नु त अब। एक थाक मासु नखाम्ला गुन्द्रुक खाम्ला, अब चित्तै बुझाउनु पर्यो। आफ्नै कारणले हो, अरू कसलाई दोष दिनु।
ल भाइ हिँड, अब के गर्ने, 15,000 त खर्च गऱ्यौँ नै, अझै लाग्छ भने हो। अब त्यस्तो टालो बाँधेर आएछौँ भाइ, कस्तो
तिमीहरूको त्यति चाहिँ अब 15,000 त्यति जाँदा त यस्तो भन्यो, मेरो अब यो हात चलाउनै नहुने भए मैले के गरी खानु
बुझेछु कि मैले बुझ्न त, अब के गर्नु त भने त मेरो सासूको कारण हो। अब तिम्रो छोरी नि कता के गर्दैछन्, फोन गर्यो होला नि, जेठानीहरूलाई ल राख्दै भनेछौ होला नि।
खोइ? अनि त्यत्तिकै हाम्रो मेरो गल्ती हो, तिम्रो गल्ती हो, हामीले केटाहरू लिएर नाचाएको भए।
त्यही त, त्यो सासूको कारणले हो कि यो सब भएको त, तिनलाई चाहिँ हो कि यस्तो हुन पर्ने। अब के गर्ने भने तिम्रो घर ढोका तालै लगाइदिएछन् है, लगेछन् छोरी।
छोरी लग्यो होला, जेठानीलाई अघि मैले फोन गरेको थियो।
ल बर्बाद भयो त, अब के गर्ने अब? हिजो हिँड्नु क्या, वहीँ गएर कुरा गर्न पर्यो।
म त घरमै जान्छु।
अब यस्तो गरेर आयौँ पैसा नभएर अब एक रात बस्यौँ, उहाँ 30,000 खर्च भइसकेछ भन्न परेन कि आफै खर्च गर्छौ र?
के को 500 दिँदा त
अब गर्नै पर्यो नि तिनीहरूले, आफ्नो उनीहरूको गल्ती भएपछि नगरेर हुन्छ र? त सासू चाहिँ भनाउँदीले गर्न पर्यो नि। अब कति पो लाग्ने हो अब, भित्रै हड्डीमै असर गरे अरे, फुटे अरे हड्डी।
ल हिजो त्यतिखेर पैसा दिएर पठाएको उसलाई पहिला जाने खर्च दिए जस्तै भयो होला, त्यही कुमारीको जेठानीसँग गइ जस्तो छ, नत्र यस बेलासम्म घर आउनु पर्दैन।
त्यो हुने नहुने कुरा नगर्नु के आमा। अब मैले नै हात हालेको हो कुमारीलाई, मैले गरेर उसको हात मर्के हो कि के भएको हो, मेडिकल पठाउनु पर्दैन, जानु पठाउनु पर्छ त।
अनि त्यो कुमारीलाई त्यस्तो हात भाँचिन्जेल तँलाई चाहिँ केही भएन? बरु तेरो भाँचिया भयो हुन्थ्यो नि त, तँलाई केही भएन? के भाँचिएर पनि होइन भनिस् तैँले,
मेरो पनि यस्तो ठोकेको थियो, अनि यस्तो पछाडि ठोकेर म पनि त हिँड्नु मिलेको छैन त ठोकेर।
ल आउनु आउनु,
अनि मलाई उपचार गराइदिए भन्नुपर्छ त।
ल उठ्नु, यहाँ बस्न दिनु उहाँलाई।
के उपचार
15,000 त खर्च गऱ्यौँ, उहाँको बुढाले पठाइदिनु भयो, अब त्यो पनि त हामीले तिर्न पर्छ अरे। खोइ छ र तिमी त पेलेरै मारौला। अब 30,000 भयो, अब उहाँको हात हेर्दैले हुन्न अरे।
जति चाहिँ खर्च भए पनि,
रातभरि बसेको हामी त्यहाँ डक्टर त एउटाले हेरिदियो, मैले हेरेर हुन्न, हड्डी सम्बन्धीकै आउँदै हुनुहुन्छ, उहाँको नाइट ड्युटी परे तपाईँहरू बस्नु भन्नुभयो। न रातभरि बस्यौँ, एक्सरे सेक्सरे कागज वहीँ छोडेर आयौँ हामीले, फेरि ल्याउन नि बिर्से चलिए त आएर सम्झेँ। अब काम नलाग्ने भएपछि अब अर्थ भएन, एकचोटि त्यहाँ लग्नु। अब उहाँको लागि त 70-80 हजारभन्दा कममा त उपचार होला जस्तो छैन अरे।
जति चाहिँ अब खर्च लागे पनि त उपचार गर्नु त पऱ्यो नि। मैले
70-80 हजार,
मैले डक्टरलाई के भनेको थिएँ भन्दा हामी एकदमै कमजोर अवस्थाको हो, उहाँको हातको अवस्था हेरेर भनिदिनु, थोरैमा एकदम थोरै एकदम खर्च एकदम मिनिमाइज गरेर एकदमै कम गरेर कति लाग्छ, हामीलाई एकदमै गाह्रो छ, हामी यस्तो गरिब मान्छे हो भनेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो 70-80 हजार त तपाईँहरूले जसरी भने उनै गर्नुपर्छ, यो हात यत्तिकै राख्नुभयो भने भोलिको दिनमा उहाँलाई धेरै असर गर्छ भन्न। उहाँको बुढाले त मार्छु त नवीनलाई मैले भनेको थिएँ, आयो भने मैले मार्छु भनेको थिएँ।
छोरीको बिजोग
जति चाहिँ खर्च लागे पनि म उपचार गरिदिन्छु त,
खर्चको मात्रै कुरा नि होइन नि त, उहाँको
70-80 हजार त होइन होला कि होइन होला,
तपाईँको छोरालाई चाहिँ लिएर जानु कि तपाईँले चाहिँ उपचार गरिदिनु? अब मैले त्यही त गरिदिनुहुन्छ, तर उहाँको बुढालाई त आफ्नो स्वास्नीलाई हात हालेको हेर्ने त तपाईँ जस्तो जोइटिङले नामर्दले हो के?
म उपचार गरिदिन्छु भन्दैछु त, कति भन्नु,
मर्दले त आफ्नो स्वास्नीलाई गाउँले छोरा मान्छे आएर हात हालेको हेर्न सक्दैनन्। त्यस्तो गर त नवीनले आएर कुमारीको हात भाँच्दो रे भनेको सानो कुरा हो? गाउँमा थुकेछन् दुनियाँले। आफ्नो घरको बुहारीले त आमा छोरा मिलेर पिट्थे, अब गाउँलेको लाईसम्म बाँकी राखेनन्।
धेरै भाषण नठोक, उपचार गरिदिन्छु भन्दैछु त। औँठेर सिगरेट बेचेर म उपचार गरिदिन्छु भनेको कति चाहिँ भाषण ठोक्छु?
त्यही त उपचार गर्नु न, तिमीलाई गल्ती हेरेर त गल्तीको अझै नि महसुस भएको छैन के?
गल्ती त मेरै गल्ती छ, उपचार गर्छु भन्दैछु त।
उपचार गर्दैमा उहाँको हात जस्ताको त्यस्तै त हुन्न नि त। एकचोटि भाँचेको हात एकचोटि हुन्छ, उहाँ डक्टरले हड्डी त फ्याक्ल्याक्कै भयो भने
हुन पनि सक्छ नि। 70-80 हजार चाहिँ होइन होला कि होइन होला। यसले पनि मलाई त ठग्या जस्तो।
होइन।
अलिअलि बिल सिल त्यो केही एक्सरे चाहिँ ल्याउनु सकिनस् देखाउनलाई?
उहाँ मैले झोला त्यही बेडमै बिर्सेँ, त्यही हस्पिटल जाऊ, त्यही डक्टरसँग भेट या अरूसँग भेट, तिम्रो कुरा हो, लिएर जाऊ कि अब उनलाई।
होइन छोरा, लैजा लैजा, तै लैजा, तर पनि यसको मलाई भर लागेको छैन। त्यो डक्टरलाई राम्ररी सोध, त्यस्तो यहाँ एक्सरे पनि ल्याएको छैन, बिल पनि ल्याएको छैन, रसिद पनि ल्याएको छैन, त्यत्तिकै बोले पनि यसले 70-80 हजार त होइन होइन जस्तो लाग्छ मलाई त।
हिँड्न जाऊँ, म उपचार गरिदिन्छु।
मेरो छोरीले ऊ जेठानीले पठाउनु भएको होला,
अब यो मिना ऊ लिएर आइछिन् त। अनि अब यस्तोले त कहाँ हुन्छ त है, उहाँ नि दिएको थिएँ नि त, हामीले उ नगरेको हो।
सबै लिएर आइछ। रातभरि कोसँग सुत्यो छोरी? ठुलो मम्मीसँग? छोरीको बिजोग पारेर यसरी
अब तपाईँहरूलाई त गाउँले नै गाउँ निकाला गर्छन्। अब त अर्काको छोरी बुहारीलाई गएर छस्स हात हाल्ने, आमा भएर सिकाउने तिमी हौ नि, बल्ल खायौ। अब खुब राम्रो भयो, कसरी सिकाएको थियौ? आमा भएर सिकाउनु त यही रहेछ, अर्काको स्वास्नीलाई छोप्न जा, पिट्न जा, यहाँ बलात्कार गरेको केसमा हालिदिन नि मिल्छ।
होइन आएर
नहुने नहुने कुरा नगर है नगर, तै हो जस्तो लाग्छ मलाई धेरै उचाल्ने त।
होइन कि आएर कराएर मात्रै
हात दुख्यो भनेर आउने बित्तिकै मलाई नै भूत ल्याएर गई, मलाई पनि दुखिरहेको छ यहाँ कपाल सबै यसले भूत ल्याएकोले।
किन भुताल्दैन त?
फेरि अहिले चाहिँ हस्पिटल गएर आएपछि यत्रो गर्छ।
अब उसको बुढाले त उसको त्यसको नवीनको आमा छोरालाई छप्प छिन्छु मैले। मेरो आफ्नो दुःख गरेर खाएको परिवारलाई गएर त्यसको खालले त्यसरी हात हाल्न मिल्छ? के सोचेछ त्यसको परिवारले भनेछन् चाहिँ।
अनि उपचार गरिदिन्छु भनिसक्यो त मेरो छोराले।
ल आऊ त, तिम्रो टाउको खोइ फोर्दिउँ अहिले, त्यस पछाडि उपचार गरिदिन्छ नि यिनीहरूले।
औँठी सिक्री
लु हुन्छ, जाऊ छोरी उता ढुङ्गा ल्याएर यिनको टाउको फोर्दिउ, तिम्रो बाउले उपचार गरिदिन्छु भनेछन्।
यसको चाहिँ फुट्नु पर्ने क्या टाउको त यसको चाहिँ, यो चाहिँ हो सबभन्दा।
कति झगडा गर्छ कि कति झगडा गर्छ क्या।
होइन छोरा, त्यही पैसा पनि तँ जानु पर्थ्यो क्या हिजैदेखिको, यसलाई पठाउनु हुँदैन थियो।
म लान्छु भनेर एकदम पठाएको त
म जान्छु म जान्छु भनेर अघि अघि लागि।
लु ल अब विश्वास चुप लाएर बस्नु तपाईँ।
ल जा जा, धेरै कुरा गर्न पर्दैन, जा जा।
अब के अरे ऊ विश्वास लाग्दैन होइन, ल सोध्नु। अस्ति हिजो नाच्ने बेलामा को को थियो को को थिएन भनेर यसलाई सोध्नु न।
ए अँ ल भन त ल, हिजो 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 हिजै हो, हिजो नाच्ने बेलामा को को थियौँ हामी त्यहाँ तल? तिम्रो त्यो तिमी र आमा नाचिरहेको बेलामा आएको अनि को को आएको ल भन त,
आमा अनि तपाईँ अनि मम्मी म मात्र।
होइन पहिला त सुन्ता आन्टी मात्रै आउनु भएको थियो नि त होइन।
सुरुबाटैको कुरा भनिदेऊ न।
पहिला सुरुमा हामी चाहिँ के भन्छ अरे गाई चराउन आएको थियौँ, अनि काकाले फेरि गाई हेर्दै हुनुहुन्थ्यो। अनि हामी त्यहाँ बसिराख्दाखेरि मलाई नाच्न मन लाग्यो भनेर मम्मीसँग मम्मी एकचोटि गीत गाइदिनु न भनेर,
भयो भयो, धेरै कुरा नगर, छोड्दै अहिले।
तपाईँ चुप लाएर बस्नु न, त्यहाँ सुन्नुहोस्।
त्यो कुरा निकाल्न पर्दैन उहिलिया कुरा अहिले, यहाँ धेरै कुरा
के को उहिले नि
सुन्नु सुन्नु ल
ननिकाल अहिले।
यो हात यो भएको नै त्यही कुराले हो त, निकाल्न परेन।
त्यही कुराले भएको हो। लु भनिदिउ भनिदिउ यहाँ अङ्कललाई भनिदिउ सबै।
अनि त्यसपछि मम्मीले गीत गाएर म नाच्दाखेरि अनि आन्टी आउनुभएको, अनि आन्टी पनि नाच्नु भएको थियो। अनि फेरि के भन्छ अरे, अनि फेरि हामी नाच्दै गर्दाखेरि आमा आएर अनि आन्टीलाई कुट्नु भएको थियो। अनि फेरि अनि घाँस काट्न जा कि जा भन्नुभएको थियो। अनि आन्टी फेरि घाँस काट्न जाँदाखेरि अनि आमा चाहिँ फेरि नाच्नु भएको थियो। अनि फेरि आन्टी आउनुभयो, अनि फेरि नाच्नुभयो।
अनि फेरि अनि फेरि अनि फेरि बाह्रको कुरा नगर।
अनि हाम्रो अनि के अरे तिम्रो ठुलो बाबा अनि अङ्कलहरू सबै ल्याएर मैले नाचेको रे नि त थियो हाम्रो, तिम्रो ठुलो बाबा तिम्रो काका थियो।
मान्छे पनि
थिएन।
सधैँ नाच्थ्यौँ त हामी, हिजो पहिलो दिन होइन, सधैँ नाच्थ्यौँ त हामी। अनि अस्ति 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 नाचेको थियौँ र सुन्नुभयो।
चुप लाग क्या, चुप लाग,
सबै कुरा आमाले गर्दाखेरि यस्तो भएको क्या।
चुप लाग क्या, चुप लाग।
आमाको कुरा सुन्ने गजेन्द्रहरूको त 4-5 लाख जानुपर्ने।
अब जान्छ होला नि हड्डी त पुरै यहाँबाट यहाँसम्म स्वात्तै यस्तो वार्की पार भयो अरे,
यसको मात्रै कुरा सुन्न त, मलाई एक्सरे देखाउनु पर्छ।
बाबा धेरै गफ नगर, उपचार गर्छु भन्नुहोस् त।
अरू कुरा नगर छोरा, तँ लिएर जा, मलाई एक्सरे ल्याएर देखाए।
ल हिँड्नु,
मेरो सबै मेरो हात जस्ताको त्यस्तै पहिला यसरी चलेको जस्तै गरेर गरिदिनुपर्छ अरू कुरा।
म त्यत्तिकै पत्याउँदिनँ पत्याउँदिनँ।
हिँड्न मिल्दैन हौ, त्यहाँ तलबाट ट्याक्सीमा लग्ने
ल ल,
त्यहाँसम्म त जानु चाहिँ सक्छ होला त।
हो,
खुट्टा त भाँचिया होइन त।
त्यहाँसम्मबाट ट्याक्सीमा जानु है।
अनि के गर्नु त, कहिले हिँडेर जानु हो?
यो हो धेरै, यो
लु
हिँड्नु ल
यसले 70-80 हजार 1-2 लाख लाग्छ भनेर कुम ल्याएर जान आँटे पनि हुन सक्छ।
छोरी यहीँ बस, म हेरिदिन्छु छोरीलाई।
होइन मम्मी।
मम्मीसँग जानु हुन्न नि, मम्मी कता कता हिँड्न पर्छ, फेरि भोलि नाइट बस्न नि पर्न सक्छ, झ्याउ हुन्छ, अब के के गरिदिने हो।
ए म त सुन त तिमी पनि हिँड न, कहाँ यिनीहरूको मात्रै भरले म हिँड्नु
होइन कि तिम्रो नन्द त्यही छिन् त, कुरिरहेको छिन् त, तिम्रो नन्द नि त जान्छु जान्छु भनिछिन् त।
छ त छ नि त।
के हुन्छ त आफ्नो नन्द भएपछि, अब यो नभएपछि घर नि हेर्न पर्यो। यो पागलनी बुढीले के थाहा भोलि गाईकै खुट्टा भाँच्न नि सक्छ।
मेरो छोरीलाई चाहिँ फेरि राम्ररी हेर्ने नि,
राम्रो हेरिदिन्छु म। अब उसको छोरीको लागि पालन पोषणको उसलाई सन्चो नहुँदासम्म सबै खर्च तिमीले जोटाउने, महिनाको 20,000 खर्च गर्छ अरे उसको बाउले उसलाई खानाको लागि मात्रै। ल जाऊ जाऊ तिमी
फेरि यसको आमालाई त यति गरेर पुगेन, म छोरीलाई पनि के गर्छु भने मेरो छोरीले के होला, तिम्रो भरमा छोडेको छ है मैले।
ल आउनु आउनु, हिँड्नु हिँड्नु ल।
जाऊ, ल
नकर, धेरै चुप लाग जा।
ल गयो।
तिम्रो जेठानीकोमा पुऱ्याइदिन्छु राति दिनभरि यहीँ बस्छिन् है।
एक्सरेहरू सबै लिएर आइज मेरो अगाडि।
ल खायो, ट्याक्सीमा जाऊ है, ट्याक्सीमा हिँड्न हुन्न।
बोकेर लैजा त, भैँसीले बोकेर लैजा। मेरो अगाडि झन् नसुना भनिरहेको छु। तैँले धेरै कुरा
गयो तिम्रो छोरालाई मैले दाइजोमा दिएको सिक्री औँठी गयो कलकलै। अर्काको धुतेको सम्पत्ति त त्यसरी बगेर जान्छ के? बुद्धि छ कि छैन? दुःख मेहनत पसिना गरेर कमाएको सम्पत्ति हो खडा हुने, कति वर्ष लाउन पाएर गएन। अहिले खोलो बगे चाहिँ तिम्रो नाकको फुलीसम्म बेचेर उसको उपचारमा खर्च गराइदिन सकिनँ भने त म पनि तिम्रो बुहारी होइन, बुझ्यौ?
धेरै मसित अम्लो ठाडो पारेर कुरा नगर।
यो घडी यो नाकको फुली सब बेच्न लाउने हो, यो एउटा निधारको टिको नि बाँकी रहन्न। त हिँड छोरी,
मलाई पनि एकदेखि जेड टु जेड पुरै त्यसको चाहिँ एक्सरेदेखि बिल मलाई एकाएक हिसाब किताब चाहिन्छ। म पनि यसै छोड्दिनँ छोड्दिनँ।
चाहिन्छ दिन्छन्, मैले डाक्टरलाई सल्लाह गरेछु, कम्प्रोमाइज गर्न पर्दैन, 20 रुपियाँ बढाएर लेखिदिनु जेमा नि भन्दैछु।
तैँले त जे पनि बहाना बनाउन सक्छस्। डाक्टरलाई उचाल्ने भए जति खाना आँट्ने तै हो क्या, तै हो नहुने।
हो नि,
तँलाई छिनै जा।
उसको आमा छोरीलाई केही नभयो भने 50,000 जति खर्च चाहिँ निकालिदिनु है भनेछु, एक्स्ट्रा खर्च खानपिन खर्च भनेछु।
खुब गरिछस् त, खुब।
यो मोबाइल मलाई दिएको मेरो दिदीको फोन आएर मैले नि कुरामा उठाएन, छोडेर गएछ फेरि। तिम्रो छोराको त 50,000 बराबर त उनलाई खुस्सा के डाक्टरले निकालेर, डाक्टरले 25,000 नाफा खाएर 25,000 त कुमारीलाई दिन्छ। मैले मिलाइदिएको त फेरि मैले देख्यौ तिम्रो गल्तीको परिणाम कस्तो भयो। तिम्रो यो घडेरी बेच्ने गराइदिन्छु मैले। अब एकजनालाई हात हाल न।
खुब गरिस्, खुब ठुलो काम गरिछस्। के हो के हो, 70-80 हजार बा डाक्टरलाई खसा खुसुक बनाएर कुरा मिलाई, न एक्सरे ल्याएछ न बिल ल्याएछ, केही पनि छैन, हड्डी नै भाँचिएछ भने। आफ्नो छोरो सोझो छ पठाइदिइहालेँ। हुन त मेरै गल्ती हो नि, मेरै कुन दशा लाग्यो, दशाले घेरेर छ क्या मलाई। मलाई पनि ग्रह दशा त लागेको छ भनेको थियो, हेराउँदाखेरि केही हुनलाई रहेछ, तिम्रो खती हुन्छ है भनेको थियो। भन्दा भन्दै पनि
छोरीले खसीको मासु बिना भात खान्दिन रे, खसीको मासु लिएर आइदेऊ। उसको छोरीको पालन पोषणमा तिमीले ध्यान दिनपर्छ, होइन भने कानुन लाग्छ। खसीको मासु बिना म भात खान्न आन्टी भनेछिन्, जाउ गएर लिएर आऊ।
तेरै मासु काटेर खोजा, हे मलाई धेरै न्युन खोज है रिस उठ्या बेला।
तिम्रो चाहिँ काटेर खम्ला है मैले फेरि।
जे थाहा घर जग्गा जान लागिसक्यो, अझ पनि उसलाई फुरुक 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 छ।
म त यस्तै हो,
यो अलक्षी नै हो क्या, यसको चाहिँ भाँचिन पर्थ्यो, तिन टुक्रा भएर के गर्नु, भाँचिन पर्नेको भाँचिँदैन रहेछ, भाँचिन नपर्नेको किन भइदियो आखिर।
तिमी जस्तोलाई यस्तै गराउन पर्छ। तिमी खुरुक्क नजाऊ, खसीको मासु लिएर आइदेऊ, नत्र मैले गाउँले जुटाएर कुमारीको छोरीलाई खाना दिइ छैन, यसले एकदम पिटेर हेला गरेर राखेछ भनेर मैले फेरि गाउँले भेला पारेर भनिदिन्छु होइन। ल हिँड,
साँच्ची नै मलाई के को दशाले घेरेर रहेछ, के भएर छ के? मैले आँखा त हेरिरहेको थिएँ, देखिरहेको थिएँ त, यस्तो पनि हुन्छ त मलाई नै? कसैलाई नपरेको कुरो मलाई नै पर्नुपर्छ त? हुन त मेरो कर्मै यस्तो छ भन्थे, खालि अर्काको गाली सहन पर्ने, बिजेती सहन पर्ने, अर्काको दोष आरोप, विभिन्न घटना घटिरहने भनेर त भनेको थियो हेराउँदा पनि यस्तै हुनलाई रहेछ। अब हेर, त्यति त्यो दिन मैले ननाच्दिए भएदेखि हुन्थ्यो। फेरि मलाई चिया खाँदा खाँदै खाँदै जाम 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 लाग्यो फेरि।
मलाई छिटो मासु लिएर दिनु है,
वहीँ गएर भन न, सुन्दिनन् बैरीले।
मलाई मासु छिटो लिएर आइदिनु, नत्र भए म भात खाँदिनँ नि।
नखान त जा, यहाँ धेरै कराउन आइज मलाई च्याउ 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 टेन्सन भएको बेला।
तपाईँ पनि घरबाट निक्लेर जानु, तपाईँ जानु न।
तँ जान तेरै घर,
ल्याइदिने है ल्याइदिने, मैले गाउँले जुटाम।
जो जो बोलाएर लिएर आइ पनि लिएर आइज, यहाँ धेरै नकर है मलाई टेन्सन भएको छ। मासु किन्न जाऊँ कि झुन्डेर मर्न जाऊँ जस्तो भइसक्यो। नल्याइदिउँ भने फेरि यो पनि मऱ्यो भने अर्को आरोप आइलाग्ला। उसै त कोही चाहिँले कति भनेको छ भन्छ।